अब चाहिँ नि का दिनमा नेकपा एमाले अब समाप्त हुँदै जाने, आवश्यक पर्यो भने हामी चाहिँ नि एक्लै पनि जान्छौँ, त्यो हैसियतसहित जान्छौँ र हामी जहाँ नेकपा एमालेसँग प्रतिस्पर्धा गर्छौँ त्यहाँ नेकपा एमालेलाई पराजित गर्छौँ।
उहाँले त खुला चुनौती दिनुभएको छ। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका मुख्य सचेतक जीवनराम श्रेष्ठ। चुनावका विषयमा यति बेला छलफल अगाडि बढिरहेको छ। विशेषतः अहिले गठबन्धन सहित निर्वाचनमा होमिने सम्भावना बढेर गएको छ र यसमा नेपाली कङ्ग्रेसको एउटा खेमाले गठबन्धन बिना अगाडि बढ्नको लागि दबाब पनि सिर्जना गरिरहेको छ। यता नेकपा एकीकृत समाजवादी पार्टी गठबन्धन बिना एक पाइला पनि अगाडि बढ्न नसक्ने अवस्था छ भन्ने प्रश्न पनि उठेको छ। के नेकपा एकीकृत समाजवादी पार्टी गठबन्धन बिना निर्वाचनमा होमिन नसक्ने अवस्थामा पुगेको हो या अबको निर्वाचनमा नेकपा एकीकृत समाजवादी पार्टीका एजेन्डा के के हुन्छन् त? अब पछिल्लो समय एमसीसीका विषयलाई लिएर पनि बहस भयो र अघिल्लो दिनसम्म भनौँ या केही अगाडिसम्म संशोधन बिना एमसीसी पारित नगर्ने अडानमा रहेको पार्टीले एकाएक आफ्नो विचार एजेन्डाबाट किन पछाडि हट्यो, यसमा विभिन्न प्रश्नहरू पनि रहेका छन्। आज हामी अब नयाँ पार्टी स्थापना भए पछाडि यो पार्टी पहिलो पटक निर्वाचनमा होमिँदैछ र पहिलो पटक निर्वाचनमा होमिँदै गर्दा आउने चुनौती सामना गर्नको लागि र आफूलाई दर्बिलो प्रस्तुत गर्नको लागि यो पार्टीका एजेन्डा के के छन् त? आज हामी समग्र विषयवस्तु, सरकारका काम कारबाहीका लगायतका विषयमा छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब चुनाव नजिकै छ, दौडधुपमै हुनुहुन्थ्यो होला होइन?
अब दौडधुप सुरु भइरहेछ।
अन्य पार्टीहरूलाई भन्दा चाहिँ तपाईँहरूलाई अलिक बढी दौडधुप गर्नुपर्ने अवस्था सिर्जना भएको हो।
निश्चित रूपमा अब हामी यो विद्रोहबाट जुन पार्टी हामीले गठन गऱ्यौँ त्यसले गर्दा अब यो चुनावमा हामी चाहिँ नि एउटा अभियानसहित नै जाँदैछौँ।
काङ्ग्रेस या एमालेलाई एक पाइला चाल्दाखेरि ठिक हुन्छ भने तपाईँहरूलाई चार पाइला चाल्न पर्ने अवस्था आएको होला होइन त?
त्यस्तो पनि होइन, किनभने हामी नयाँ भनेर एकदम चाहिँ नि भर्खरै यो गठन भएको पार्टी पनि होइन। यो त एउटा विद्रोहबाट चाहिँ नि जन्मेको पार्टी हो, विद्रोहबाट जन्मेको पार्टी हो।
भर्खरै त हुने कति भयो र?
त्यसैले यसको निरन्तरता छ, यसको पृष्ठभूमि छ, यसको आफ्नो आधारहरू छ। यो 81 चाहिँ नि जन्मेको पार्टी होइन। जसरी
जन्मिन त 81 त जन्मिन, तपाईँहरूको त्यो प्री प्लानिङ त थिएन फेरि होइन र?
यस्तो मैले 81 जन्मेको भन्ने अर्थ कतिपय के हुन्छ भने एउटा नयाँ पार्टी गठन गर्ने भनेर मान्छेहरू जम्मा भएर होइन सिद्धान्त विचारका कुराहरू गर्दै एक ठाउँमा आएर अनि पार्टी दर्ता गर्ने आदि इत्यादि चाहिँ नि हुन्छ। तर हामी चाहिँ नि जुन पार्टी कम्युनिस्ट पार्टी 2006 सालमा नेपालमा स्थापना भयो, श्रमजीवी जनताको मुक्तिको लागि भनेर, राष्ट्रियतालाई चाहिँ नि बलियो बनाउनको लागि भनेर जुन जन्म्यो र त्यो पार्टी चाहिँ नि नेकपा एमालेको रूपमा चाहिँ नि विकास भयो र नेकपा एमाले पार्टी जुन चाहिँ नि कम्युनिस्ट पार्टीको रूपमा नरहिसकेपछि उसले चाहिँ नि दक्षिणपन्थी विसर्जनवादको बाटोमा गइसकेपछि हामीले पार्टीलाई विद्रोह गरेर यो नेकपा एकीकृत समाजवादी बनायौँ।
त्यसो त एमाले भन्ने गरेको तपाईँहरू अवैधानिक गर्भधारणाबाट जन्मेको पार्टी भनेको चाहिँ समय नपुगिकन जन्मिएको भन्ने त होला नि होइन र? त्यही भनेर आरोप लगाउने र तपाईँहरूले अपरझट जन्मिएको भन्ने शब्द मिलेको त यहाँ फेरि।
अब यो होइन, यो विद्रोह हो यो होइन। त्यसैले हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई हेऱ्यौँ भने विद्रोहबाट नै कम्युनिस्ट आन्दोलन अगाडि बढेको छ। हिजो नेकपा एमालेको इतिहासलाई हेऱ्यौँ भने पनि जुन खालको एउटा चाहिँ नि तपाईँको 17 सालमा केशरजङ रायमाझीले कम्युनिस्ट आन्दोलनलाई दरबारमा बुझाइसकेपछि त्यो विद्रोह भएर पुष्पलालले विद्रोह गरेर अगाडि बढाएको इतिहास हो।
विद्रोह नि फेरि भागबण्डा नमिलेर भन्ने भयो नि त यहाँ त।
अब यो चाहिँ नि
भागबण्डा नमिलेर कुर्सीको चाहिँ हारालुचले गर्दा जन्मिएको भन्ने भयो।
यो इतिहासले प्रमाणित गर्छ। हिजो चाहिँ नि तपाईँको केशरजङ रायमाझीले दरबारलाई बुझाउँदा कम्युनिस्ट पार्टीको एउटा चाहिँ नि बाटो यही हो भन्ने खालको केशरजङ रायमाझीले वकालत गर्नुहुन्थ्यो। केशरजङ रायमाझीसँग लाग्ने नेता कार्यकर्ताले वकालत गर्नुहुन्थ्यो होइन। राजाको चाहिँ नि जुन बाटो हो त्यसलाई समर्थन गरेर जाने कुरो नै अहिलेको उपयुक्त बाटो हो, यो कम्युनिस्ट आन्दोलनको बाटो यही हो भनेर उहाँहरूले वकालत गर्नुहुन्थ्यो। तर इतिहासले के देखा भन्दाखेरि आज केशरजङ रायमाझीले लिएको बाटो ठिक हो कि बेठिक हो र केशरजङ रायमाझीले बनाएको पार्टी कहाँ पुग्यो र हामीले त्यो बेठिक बाटो हो, यो कम्युनिस्ट आन्दोलन चाहिँ नि समाप्त गर्ने बाटो हो, यो चाहिँ नि लोकतन्त्रको चाहिँ नि विरोधीको बाटो हो भनेर हामीले विद्रोह गऱ्यौँ र त्यहाँबाट हामी अगाडि बढ्यौँ होइन।
अहिलेको त कम्युनिस्ट पार्टीलाई समाप्त पार्ने किसिमको विद्रोह भनेर त उहाँहरूले भन्नुभएको छ, एउटा हेर्दाखेरि त त्यही सिनारियो पनि देखियो।
त्यसरी नेकपा एमाले जन्मियो। त्यसैले मैले एउटा अलिकति तपाईँलाई पृष्ठभूमि जोडेको, नेकपा एमाले त्यसरी चाहिँ नि विकास हुँदै आएर विभिन्न चाहिँ नि कम्युनिस्ट आन्दोलनका भङ्गालोहरू मिल्दै एउटा चाहिँ नि मूलधारको रूपमा नेकपा एमाले विकास भयो र नेकपा एमालेको नेतृत्व पनि जुन चाहिँ नि केपी शर्मा ओली अध्यक्ष भइसकेपछि र हामी चाहिँ नि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा पार्टी एकता गरेर नेकपा भइसकेपछिको चाहिँ नि जनताले विश्वास गरेर झन्डै 2/3 बहुमतको नजिक पुर्यायो र सरकार बनाउने चाहिँ नि अवसर दियो र सरकारको नेतृत्व चाहिँ नि तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी नै नेता हुनुभयो, प्रधानमन्त्री हुनुभयो र पार्टीको नेता पनि केपी शर्मा ओली र सरकारको नेतृत्व पनि केपी शर्मा ओली।
फेरि ठिक छ, त्यो त उहाँले जिम्मेवारी एउटा हिस्सा लिनुभयो, तपाईँहरूले एउटा हिस्सा लिनु होला, त्यो जनताले हेर्ला।
मैले एउटा त्यसैले यसमा चाहिँ के उहाँले जुन ढङ्गबाट चाहिँ नि नेतृत्वमा रहेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु भयो र पार्टीभित्रको अन्तर्विरोधको कारणले उहाँले चाहिँ नि के त भन्दा जनताको विश्वासमाथि घात गर्ने काम गर्नुभयो र मुलुकलाई एउटा प्रतिगमनको दिशामा लग्यो।
त्यो त कम्युनिस्ट पार्टीलाई धुजा धुजा बनाउने काममा माधव कुमार नेपाल लाग्नुभयो, तपाईँको पार्टीको भूमिका छ भनेर उहाँले भन्दै आउनुभएको छ, किनकि उहाँले पार्टी छोडेर जानुभयो नि त।
होइन, उहाँहरूको आरोप कति सत्य छ र कति चाहिँ नि गलत छ भन्ने कुरा त्यो अहिले त्यो प्रमाणित हुँदै आइरहेको छ। र केपी शर्मा ओलीले जुन दुईपल्ट संसद विघटन गर्ने काम गरेर मुलुकलाई चाहिँ नि एउटा प्रतिगमनमा धकेल्ने कोसिस गर्यो, मुलुकको लोकतन्त्र र संविधानलाई सिद्ध्याउने काम गर्यो होइन। त्यसो भएको हुनाले त्यहाँबाट हामीले विद्रोह गरेर कम्युनिस्ट आन्दोलनलाई बचाउनको लागि, यसको रक्षाको लागि, विसर्जनबाट चाहिँ रक्षा गर्नको लागि यो पार्टी बनाएका हौँ।
कम्युनिस्ट आन्दोलन त कसरी जोगिएर तपाईँहरूले पार्टी फुटेर, पार्टी विभाजित भएर, टुक्रा टुक्रा भएर कम्युनिस्ट आन्दोलन जोगिन्छ?
अब यो इतिहासले चाहिँ देखाउँछ तपाईँको के भन्दाखेरि अब हामी चुनावमा पनि जाँदैछौँ, समयक्रममा हामीले लिएका जुन विचारहरू, हामीले लिएका जुन चाहिँ कार्यदिशाहरू, कार्यनीतिहरू छ, यो कुराहरूले हामी जनताको बिचमा स्थापित हुँदै जान्छौँ र नेकपा एमाले हराउँदै जान्छ। तपाईँले हेर्दै जानुहोस्, जसरी केशरजङ रायमाझीको पार्टी चाहिँ नि इतिहासको पानामा रह्यो होइन, र त्यसबाट विद्रोह गरेर आएको जो चाहिँ नि एउटा पुष्पलाल को चाहिँ नि नेतृत्वमा आएको पार्टी चाहिँ नि एउटा चाहिँ नि मूलधारको पार्टी बन्यो र कम्युनिस्ट आन्दोलनको एउटा निरन्तरता त्यसले चाहिँ नि पायो।
तपाईँले
र त्यस्तै गरिकन अब नेकपा एकीकृत समाजवादी चाहिँ नि अब यो मुलुकको एउटा मूलधारको कम्युनिस्ट पार्टीको रूपमा स्थापित हुन्छ र यसले नै एउटा चाहिँ नि यो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँछ र नेकपा एमाले चाहिँ नि अब इतिहासमा खोज्नुपर्ने दिन आउँछ।
उहाँहरूले के भन्नुभएको छ? तपाईँले होइन, उहाँहरूले त के भन्नुभएको छ भने तपाईँको पार्टी भनेको यही अहिलेको स्थानीय तह निर्वाचन भनौँ या सङ्घीय यही निर्वाचन भनौँ, यही निर्वाचनसम्मको लागि मात्रै बनेको पार्टी हो, यस पछाडि यसको अस्तित्व नै नामेट हुन्छ भनेर त केपी शर्मा ओलीले बारम्बार भन्दै आइरहनु भएको छ।
यो त केपी शर्मा ओलीजीले बारम्बार के भन्दै आउनुभएछ भने जुन बेलामा चाहिँ नि राष्ट्रिय सभाको एक सिट खाली हुँदाखेरि चुनाव भयो, जुनमा हामी नेकपामै चाहिँ नि एउटा अन्तरसङ्घर्षमा थियौँ, त्यो बेला पनि यो उहाँहरूले रामबहादुर बादलजीलाई उठाउनु भयो, हामीले चाहिँ नि विद्रोहीको तर्फबाट भनेर देवकोटाजीलाई उठायौँ होइन। त्यो बेला पनि उहाँले भन्नुहुन्थ्यो के भन्दाखेरि यो चाहिँ नि यो जुन चाहिँ नि विद्रोहीको तर्फबाट उठाएको उम्मेदवारको जमानतै जफत हुन्छ, कुनै चाहिँ नि एउटा भोट आउने स्थिति हुँदैन भन्नुहुन्थ्यो। तर के भयो त भन्दाखेरि जित्ने चाहिँ नि देवकोटाजी जित्नुभयो, उहाँको उम्मेदवार बादलजी चाहिँ नि पराजित हुनुभयो।
अब यहाँ हेर्नुहोस् न,
त्यसपछि तपाईँको यो भर्खरै चाहिँ नि सकेको चाहिँ नि यो राष्ट्रिय सभाको 19वटा सिट खाली भएकोमा त्यस्तै ठुलै कुरा गर्नुहुन्थ्यो उहाँहरूले होइन, नेकपा एमालेलाई कसैले सक्दैन, हामी जित्छौँ भन्नुहुन्थ्यो। तर कहाँनिर भयो भन्दा 19 सिटमा एक सिटमा खुम्चिन गयो र 18 सिट हामीले गठबन्धनको तर्फबाट जित्यौँ, नेकपा एकीकृत समाजवादीले 5 सिट जित्यो होइन, एक सिट हो।
उहाँहरूले पहिल्यै एक सिट पनि ल्याउँदैन भन्नुभएको थियो, उहाँहरूले एक सिट भए ल्यायो नि भन्दै हुनुहुन्छ।
अब त्यसैमा उहाँहरूले चाहिँ नि अब गौरव गर्ने हो। अब आउने दिनहरूमा यस्तै गरी गौरव गर्दै जाने हो। अब चाहिँ नि का दिनमा नेकपा एमाले अब समाप्त हुँदै जाने हो।
उहाँले त खुला चुनौती दिनुभएको छ, तपाईँहरू काङ्ग्रेसको छाता नउडिकन, काङ्ग्रेसको फेरो नसमाइकन सिङ्गल निर्वाचनमा आउनुहुन्छ भने सक्नुहुन्छ, त्यो हैसियत छ, त्यो ल्यागत छ, तपाईँहरूलाई प्रश्न गर्नुभएको छ एमालेका नेताहरूले।
आवश्यक पर्यो भने हामी चाहिँ नि एक्लै पनि जान्छौँ, त्यो हैसियतसहित जान्छौँ र हामी जहाँ नेकपा एमालेसँग प्रतिस्पर्धा गर्छौँ त्यहाँ नेकपा एमालेलाई पराजित गर्छौँ। त्यो एकदम चाहिँ नि लेखेर राख्दा हुन्छ।
अनि गठबन्धन बिना त आज तपाईँको पार्टी एक पाइला पनि अगाडि बढ्न नसक्ने अवस्थामा छ, ताकि शेरबहादुर देउवाले जे भन्यो त्यही मान्ने अवस्थामा माधव कुमार नेपाल हुनुहुन्छ। अझ भनौँ प्रचण्डको त अलि यो शब्द राम्रो नहोला, प्रतिछाया जस्तो हुनुभयो माधव कुमार नेपाल भनेर आरोप पनि लगाउने गरेका छन्।
अनि त्यो यो चाहिँ नि गलत कुरा हुन्।
किन भन्दाखेरि तपाईँले अहिलेको चाहिँ नि गठबन्धनको समीकरणभित्र नेपाली काङ्ग्रेसको जुन खालको एउटा चाहिँ नि पोजिसन छ 61 सिट होइन, र त्यो पोजिसनले सरकारको नेतृत्व गर्न पाइरहेछ। जुन बेलामा 74 सालको निर्वाचन हुँदाखेरि नेपाली काङ्ग्रेसका तमाम देशभरिका चाहिँ नि नेता र कार्यकर्ताले अब चाहिँ नि दुई चारवटा चुनाव चाहिँ नि नेपाली काङ्ग्रेस अब सक्यो भन्ने स्थिति बनाएको थियो होइन।
तपाईँहरूले पनि भन्नुभयो नि अब कम्युनिस्टले यो देशमा शासन गर्छ भनेर भन्ने तपाईँहरू पनि हो नि,
तर आज चाहिँ नि तपाईँको यो जुन चाहिँ नि सपनामै नदेखेको जस्तो, सोच्दै नसोचेको जस्तो कुरो चाहिँ नि आज 61 सिट चाहिँ नि होल्ड गरेको नेपाली काङ्ग्रेसले नेतृत्व गरेर आएको अवस्था कसको कारणले भयो भन्दाखेरि हामी चाहिँ नि गठबन्धनमा रहेका बस त्यसैले गठबन्धनमा रहेका दलहरूको सहयोगको कारणले उहाँ चाहिँ नि प्रधानमन्त्री बन्न पाउनु भएको छ।
तपाईँहरूको कारणले भन्ने छ यहाँ। तपाईँहरूले गएर नेपाली कङ्ग्रेसलाई किस्तीमा सरकार बनाउनु भयो
जुन अब चाहिँ नि दुई चारवटा निर्वाचनमा अब कहिले पनि आउन सक्दैन भन्ने नेपाली काङ्ग्रेस आज चाहिँ नि केन्द्रीय सरकारमा, प्रदेशको सरकारहरूमा आउन पाएको छ।
त्यो त नेकपा एमाले तपाईँहरूले भन्ने गरेको।
कसको कारणले भयो भन्दाखेरि होइन, मैले तपाईँलाई गठबन्धनमा माधव कुमार नेपाल छायाको रूपमा रह्यो को रह्यो भन्ने सन्दर्भमा मैले भनेको कुरा, त्यस कारणले यो आधारमा पनि तपाईँ आफैले दुनियाँले बुझेको कुरा के छ भन्दाखेरि हामी कसैको चाहिँ नि छायाको रूपमा रहेका छैनौँ।
अब नेकपा एमाले तपाईँहरू गठबन्धन सिद्धियो भन्ने गर्दाखेरि फेरि अवस्था त्यही हो। राइट,
हामी आफ्नो हैसियतसहित आफ्नो ठाउँमा चाहिँ नि भूमिका खेलेका छौँ। हाम्रो आफ्नो छुट्टै चाहिँ नि हैसियत छ, हाम्रो छुट्टै चाहिँ नि स्थान छ।
तपाईँहरूको पार्टीकै कुरा गर्दा नि अब तपाईँले भन्नुभयो नेकपा एमालेसँग जहाँ जहाँ तपाईँहरू प्रतिस्पर्धा गर्नुहुन्छ त्यहाँ नेकपा एमालेलाई परास्त गर्नुहुन्छ। त्यो भनेको चाहिँ तपाईँहरू सिङ्गल कि गठबन्धन सहित जाँदाखेरि तपाईँहरूका सिंह धेरै हुने भए
यस्तो हामी सिङ्गल हुँदाखेरि पनि पराजित गर्छौँ र अब गठबन्धन भएपछि त नेकपा एमाले त चुर्नै हुन्छ, त्यो त चाहिँ नि धुजा धुजै हुन्छ नेकपा एमाले त।
त्यस्तो आधार के छ तपाईँहरूसँग? यो त भन्ने भनाइ र हो।
हेर्नुहोस् त निर्वाचनमा, अब त अहिले भन्ने कुरा हो, तपाईँ हेर्दै जानुहोस्। जसरी राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ नि पराजित भोग्नु परेको छ नेकपा एमाले, अब एकपछि अर्को नेकपा एमालेको भागमा भनेको पराजय मात्र हो, त्यो लेखेर राख्नुहोस्, अब पराजय मात्र हो
यो त तपाईँहरू काङ्ग्रेस छाता ओढेर आएपछि तपाईँहरू अलि बढी ठुलो स्वरले डुक्रिने हो नि, तर तपाईँहरू सिङ्गल जाने हो भने त कहाँ तपाईँहरू चाहिँ त्यही केपी शर्मा ओलीले भने जस्तो सुरुमा जाँदाखेरि अलिक ठुलै स्वरमा डुक्रिने, लास्टमा चाहिँ बुढो गोरु जस्तो फर्किने अवस्था आउँछ भन्नुभएको छ।
होइन। यस्तो छ। अब यो कसैको चाहिँ नि छाताको आवश्यकतै छैन, किनभने हाम्रो आफ्नो एउटा छुट्टै चाहिँ नि हैसियत छ है, हाम्रो आफ्नो एउटा आफ्नै चाहिँ नि हामी चाहिँ नि हैसियतमा छौँ नि होइन, आफ्नो शक्ति छ नि त।
अर्को छाता खोलिसक्नुभयो।
मैले भने नि अघि हामी आज भर्खरै जन्मेको पार्टी हाम्रो होइन, यसको पृष्ठभूमि छ, 6 सालदेखिको पृष्ठभूमि हामीसँग छ है।
एमालेका नेताले तपाईँकै स्टेजमा बसेर के भन्नुभयो भने तपाईँहरूको पार्टी भनेको पार्टी होइन, त्यो त भगौडाहरूको एउटा चाहिँ झुन्ड हो नि, के पार्टी हुन्थ्यो?
अब
नत्र भने सिङ्गल निर्वाचनमा हामीसँग भिड्नको लागि आउन सक्दैन प्रश्न गर्नुभएको छ उहाँहरूले।
यी समस्या यहीँनिर छ, समस्या यहीँनिर छ भने उहाँहरू अहिले चाहिँ नि आफ्नो गठबन्धनको लोकतान्त्रिक शक्तिहरू खोजी गर्दा उहाँले कोही पाइराखेका छैन, किन उहाँहरूको गठबन्धन अब राजावादीसँग हुँदैछ। यो त्यो भनेको राजावादीसँग मात्र उहाँहरूको गठबन्धन हुने, लोकतान्त्रिक शक्तिसँग उहाँहरूको गठबन्धन हुने कोही पनि छैन है।
तपाईँहरू पनि कम्युनिस्ट विचारधारा लिने प्रजातन्त्रीसँग चाहिँ डोला जडाउन जानु भएन, विचारकै हिसाब गर्ने हो भने त
हामी निश्चित रूपमा एउटा चाहिँ नि तपाईँको अहिले वामपन्थी शक्ति र एउटा चाहिँ नि प्रजातान्त्रिक शक्ति होइन को बिचमा हामी गठबन्धनमा छौँ। किन भन्दाखेरि यो मुलुकको एउटा चाहिँ नि लोकतन्त्रको रक्षाको लागि मिल्ने कुरा होइन, अहिलेको यो राष्ट्रिय आवश्यकता हो।
त्यो चाहिँ मिल्ने हो।
जुन चाहिँ नि केपी शर्मा ओली नेकपा एमाले जनतालाई विश्वासघात गर्यो, मुलुकलाई प्रतिगमनमा लैजाने कोसिस गर्यो, संविधान लोकतन्त्रलाई सिद्ध्याउन खोज्यो, संविधानलाई चाहिँ नि समाप्त गर्न खोज्यो, त्यसको रक्षाको लागि हामी यो राष्ट्रिय आवश्यकताले बनेको गठबन्धन हो। कुनै यो चाहिँ नि मन्त्री बन्नको लागि अथवा सत्तामा चाहिँ नि सहभागी हुनको लागि बनेको गठबन्धन होइन, यो राष्ट्रिय आवश्यकताले बनेको गठबन्धन हो।
मन्त्री बन्नको लागि भन्ने छ। आज तपाईँहरूले प्रदेशमा मन्त्री त्यसरी वार्ती मन्त्रालय भण्डा के अरे भागभन्डा गर्दै त्यसलाई फुटाउँदै मन्त्रीहरू नियुक्त गरिरहनु भएको छ भनेपछि तपाईँको पार्टीको नियति र नियत भनेको चाहिँ सत्तामा जानेको लागि मन्त्री बन्नकै लागि चाहिँ भन्ने उदाहरण त पछिल्लो समय देखियो त यो।
अब त्यो यो गलत हो। तपाईँले यसलाई चाहिँ नि जुन तथ्यको आधारमा हेर्ने हो भने त्यसलाई तपाईँले पुष्टि गर्न सक्नुहुन्न। किन भन्दाखेरि एउटा जनताले दिएको बहुमतलाई रक्षा गर्न नसकेको नेकपा एमाले हो होइन, केपी शर्मा ओली हो। केपी शर्मा ओलीले 3 वर्ष देशमा शासन गर्यो, त्यो तर के त जनताको बिचमा गरेका प्रतिबद्धताहरू केही पनि पुरा गर्न सकेन। कम्युनिस्ट पार्टीले जुन खालको आधारभूत वर्गको लागि चाहिँ नि हितमा काम गर्नुपर्ने हो, तमाम खालका चाहिँ नि विभेदहरूलाई अन्त्य गर्नेतर्फ चाहिँ नि काम गर्नुपर्ने हो, राष्ट्रियतालाई जुन बलियो बनाउने कुरामा काम गर्नुपर्ने हो, यी कुराहरूमा टोटल्ली चाहिँ नि नेकपा एमाले फेलर भयो होइन।
तपाईँहरू सँगै हुनुहुन्थ्यो, आरोप लगाएर मात्रै कहाँ हुन्छ? तपाईँहरू सँगै हुनुहुन्थ्यो, नेकपाको 3.5 वर्षको कार्यकालमा तपाईँहरूलाई पनि त जिम्मेवारी थियो, तपाईँहरू जिम्मेवारी विहीन त हुनुहुन्न थियो, सँगै हुनुहुन्थ्यो।
हो, ठिक हो, हामी सँगै थियौँ र त्यो चाहिँ नि गलत कामको विरुद्ध हामीले आवाज उठायौँ। पहिला हामीले चाहिँ नि उहाँलाई यो शङ्काको लाभ दिँदै गयौँ, उहाँले काम गर्नु होला कि राम्रो गर्न सुरु गर्नु होला कि भनेर हामी 2 वर्षसम्म त हामीले चाहिँ नि उहाँलाई पुरै चाहिँ नि विश्वास गरेर छोड्यौँ, पुरै छोड्यौँ उहाँलाई।
2 वर्षसम्म त पार्टी फुटाउने कुनै उनै छैन नि, सरकार गिराउने
उहाँले चाहिँ नि राम्रो काम गर्न सक्नुहुन्छ कि, एकदम उहाँले त ठुल्ठुलै सपनाका कुराहरू गर्नुहुन्थ्यो। एकपल्ट अब यति झन्डै 2/3 बहुमत चाहिँ नि भएको सरकारले कसरी काम गर्यो भन्ने कुराहरू देशमा सबैले देखेको अवस्था छ।
कुरा पनि त गर्नु भएको छ नि, सपना कतिपय कुरा त उहाँहरूले भन्दै हुनुहुन्छ। अब यतापट्टि अलिकति यो उहाँले गरेको कार्यको बारेमा जानुभन्दा पनि निर्वाचनको विषयमा कुराकानी गर्दा अब काङ्ग्रेस यति बेला सबैभन्दा ठुलो पार्टी बन्ने दौडमा छ। काङ्ग्रेसको मुख्य एजेन्डा भनेको अब ठुलो पार्टी बन्ने उसको मुख्य उद्देश्य त्यहाँ छ। तपाईँहरूको उद्देश्य भनेको चाहिँ आफ्नो अस्तित्व कसरी बचाउने, कसरी चाहिँ अस्तित्व चाहिँ रक्षा गर्ने भन्नेमा केन्द्रित छ नि त अहिले, होइन?
हाम्रो होइन, त्यतिमा मात्र हामी केन्द्रित छैनौँ। हामी एउटा चाहिँ नि शक्तिसहित चाहिँ नि उपस्थिति हुने हाम्रो चाहिँ नि उद्देश्य हो।
पहिलो प्रश्न तपाईँहरूको त्यही हो।
कम्युनिस्ट आन्दोलनको मूल धारको रूपमा हामी चाहिँ नि उपस्थिति हुने हाम्रो चाहिँ नि लक्ष्य हो। त्यसैले
काङ्ग्रेसको एउटा खेमाले त गठबन्धन रहित निर्वाचनमा होमिनको लागि दबाब सिर्जना गरिरहेको छ, तपाईँहरूलाई थाहा पनि छ। यदि काङ्ग्रेसले गठबन्धन सहित चुनावमा गएन भने, तपाईँहरूलाई छोडिदियो भने तपाईँहरू जाने, तपाईँहरू ओत लाग्न जाने त के एमालेको घरमै त हो नि।
होइन, हामी चाहिँ नि तपाईँको एउटा शक्तिसहित नै अगाडि बढ्छौँ र हामी आवश्यक पर्यो भने एक्लै पनि चुनाव जान चाहिँ नि तयार छौँ। त्यसमा हामीलाई कुनै चाहिँ नि फिक्री छैन, कुनै चाहिँ नि डर छैन। हामी जनताको विश्वास हामी जित्छौँ।
खुट्टा कामेका छैनन्, त्यो सम्झिँदा पनि खुट्टा काम्छ होला नि त। 2054को इतिहास छ, तपाईँहरू बुझ्नु भएको छ नि त फेरि त्यहाँनिर।
होइन, इतिहास त धेरै खालका छन् होइन। अब तपाईँ नेपाली काङ्ग्रेसको इतिहास हेर्नुभयो भने पनि यही 74कै चाहिँ नि इतिहास हेरे पनि हुन्छ होइन, कुन अवस्थामा चाहिँ नि पुगेको थियो। त्यसैले आज कसैले चाहिँ नि घमण्ड नगरे हुन्छ। सबका इतिहासहरू एकदमै चाहिँ नि खुल्ला छ, प्रष्ट छ। त्यस कारणले एक्लैले मात्र म यस्तै गर्छु भनेर घमण्ड गरेपछि कहाँ पुगिन्छ भन्ने कुरा इतिहासले देखाइसकेको छ। तर पनि एउटा कुरा के हो भने हामी एक्लै पनि चुनाव जानको लागि तयार छौँ, तर आज राष्ट्रिय आवश्यकता जुन छ, आज राष्ट्रमा जुन खालको एउटा जनताले एउटा विकास चाहेको छ, समृद्धि चाहेको छ, त्यसको लागि राजनीतिक स्थिरता चाहेको छ। योभन्दा अगाडि चाहिँ नि तपाईँको नेकपालाई चाहिँ नि बहुमत दियो, जो चाहिँ नि नेकपा एमालेको नेतृत्वमा पछि चाहिँ नि रह्यो, त्यसलाई चाहिँ नि टिकाउन सकेन, जनताको चाहिँ नि विश्वासलाई घात गर्यो।
टिकाउनु भएन, सकिएन, सकिएन भन्नुहोस् न। घाट गरियो भन्नु पर्यो नि।
र अर्को भनेको तपाईँको चाहिँ नि के भयो त भन्दाखेरि अब हिजो त्यत्रो बहुमत दिँदा त चाहिँ नि त्यसलाई सम्हाल्न नसक्ने, जनताको विश्वासलाई जित्न नसक्ने पार्टी नेकपा एमालेलाई आज फेरि जनताले किन भोट दिन्छ? के का लागि भोट दिने? फेरि संसद विघटनको लागि दिने, फेरि राजनैतिक अस्थिरताको लागि दिने?
त्यो त तपाईँहरू सँगै हुनुहुन्थ्यो नि, सँगै हुनुहुन्थ्यो त्यति बेला, तपाईँहरू पनि हुनुहुन्थ्यो।
सँगै थियौँ, तर हामीले तपाईँको के भन्दाखेरि
एउटा पार्टीलाई तपाईँहरू जनताले दिएको म्यान्डेट पुरा नगरिकन तपाईँहरू पार्टी फुटेर जाने र जनतालाई दिएको बाचा पुरा नगर्ने पार्टीहरूलाई जनताले चाहिँ किन भोट दिने?
हामीले जनताको जुन विश्वास छ त्यो विश्वासलाई कायम गर्नको लागि जनताप्रति गरेका हाम्रो जुन प्रतिबद्धता छ र त्यो नेकपा एमाले पुरा गर्न सकेन। नेकपा एमालेको नेतृत्व इमान्दार भएन, केपी शर्मा ओली इमान्दार भएन, सरकार जनमुखी भएन, पार्टी विधि पद्धति अनुसार सञ्चालन गरेन, पार्टी विधान अनुसार सञ्चालन गरेन।
तपाईँहरूले के के पुरा गर्नुभयो भन्ने प्रश्न त यहीँ रह्यो।
त्यसो भएको हुनाले जनताको विश्वासलाई चाहिँ नि कायम गर्नको लागि हामीले विद्रोह गरेको।
फेरि सरकारमा गएको 6.5 महिना 7 महिना भनौँ आधा वर्ष त पुरा भइसक्यो। तपाईँहरू सरकारमा गएको, छुट्टै पार्टी ल्याएको नि बनाएको निकै लामो समय भइसक्यो। यो भनौँ या त 1 वर्ष 6 महिने भयो ल, 6 महिने भयो।
निकै लामो भएको छैन, हामी चाहिँ नि 6 महिना हुन्ला, 6 महिना हुन्ला।
6 महिनामा एमालेबाट त नयाँ पार्टी बनाएपछि जनतालाई बाचा गरेका ती बाचाहरू कुन कुन चाहिँ पुरा गर्यो तपाईँको पार्टीले भन्ने गम्भीर प्रश्न उठ्दैन?
यस्तो हुन्छ तपाईँको यो छुमन्तर जस्तो त होइन हेर्नुहोस्, किनभने हामी त विद्रोह गरेर अहिले जुन पार्टी निर्माण गरेका छौँ, हामी यो गठबन्धनको सरकारमा छौँ। गठबन्धनको सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको छ, हामीले केही मन्त्रालय लिएका छौँ। र अहिले तपाईँको साँच्चै भन्ने हो भने स्वास्थ्य मन्त्रालय जुन चाहिँ नि अहिले धेरै हिसाबले एउटा चाहिँ नि चर्चाको क्षेत्र हो, जुन जनतालाई जल्दो बल्दो जुन चाहिँ नि समस्या थियो कि एउटा कोभिड जस्तो एउटा चाहिँ नि महामारीबाट देशमा एउटा चाहिँ नि सुन्नुहोस् न, कहाँको खोप ल्याउनु उहाँले खोप ल्याएको भए त लगाएर त्यो चाहिँ नि तपाईँको धरहरा जस्तो चाहिँ नि जुन एउटा चाहिँ नि बनाएको प्रोजेक्ट त पुरै नगरिकन उद्घाटन गरेर हिँड्नु भएको छ।
के के काम गरेर चर्चामा आएर चाहिँ त्यो त केपी शर्मा ओलीले खोप ल्याएर राखिदिएको छु, तपाईँहरू लाउनुहोस् मात्रै भन्नुभएको थियो उहाँले।
उहाँले ल्याएको खोप भए त सबैलाई लगाएर हिँड्थ्यो, ढक्कु छोड्नुहुन्थ्यो हामीले सबलाई खोप लगायौँ भनेर। उहाँ त फेलर हो।
ल्याउनको लागि ठिक्क पारेको छ, ल्याएका छन्, लगेर थुपु थुपु लाउनु भनेर भन्नुभएन बालकोटको बार्दलीबाट।
सुन्नुहोस् सुन्नुहोस्, उहाँको बार्दलीबाट उहाँले के के भनिराख्नु भएको छ, पछि पनि उहाँले के के भनिराख्नु भएको छ, त्यो त एउटा जनताले मूल्याङ्कन गर्ने विषय हो होइन।
उहाँ कस्तो खालको नेचरको चाहिँ नि मान्छे हो भन्ने कुरा त त्यो धरहरा आजसम्म चाहिँ नि जनता त्यहाँ जान पाएको छैन, प्रोजेक्ट सकेको छैन, अपूर्ण अवस्थामै उद्घाटन गरेर हिँडेछ होइन।
कोभिड थियो नि त, कोभिड थियो त्यति बेला चाहिँ चढ्ने अवस्था थिएन भन्ने रह्यो।
होइन, ठीक छ, कोभिड छ त निर्माण कार्य ढिला भयो होला, पुरा भएपछि उद्घाटन हुन्छ नि त, पुरै नहुँदै उद्घाटन हुन्छ। उहाँलाई जहाँ पनि आफ्नो नाम लेखाउनु छ, मैले गरेँ भनेर देखाउनु छ, उहाँको त्यति हो एउटा चाहिँ नि इगो है।
हुँदै नभएका त कहाँ हुन् र?
त्यसो भएकोले
3.5 वर्ष कार्यकालमा भए भनेर उहाँले भन्नुभएको छ। मेलम्चीको पानी ल्याउनु भयो उहाँले काठमाडौँमा यत्रो 25-27 वर्षको एउटा अपेक्षा,
मेलम्चीको पानी त ल्याउनु भयो, पानी त ल्याउनु भयो, तर कसरी कसरी ल्याउनु भयो भन्ने कुरा त अहिले देखियो नि, प्रोजेक्ट नै पुरा भएको छैन, खालि चाहिँ नि जबरजस्ती मैले ल्याएँ भनेर देखाउनुको लागि ल्याउनु भयो।
रेल ल्याउनु भयो। उता हेर्नुहोस्,
त्यसले गर्दा दुर्घटना भयो, त्यसले गर्दा आज चाहिँ नि समस्या भइरहेछ
तपाईँले चाहिँ खाना पाउनु भयो कि पाउनु भएन? मेलम्चीको पानी तपाईँको धारामा नै आइपुग्यो होला नि त, केही दिन त खानु पनि भयो होला।
होइन। धारामा आइपुग्यो केही दिन, यो चटक चटक जस्तो भयो होइन।
अनि केपी शर्मा ओलीले उद्घाटन गरेर ल्याएको पानी त खानुभयो,
तर हामीले खोजेको विकास यस्तै हो त, यस्तै हो त हाम्रो विकास, हामीले खोजेको विकास यही हो, राष्ट्रले खोजेको विकास यही हो कि चटक चटक देखाउनु होइन।
प्रकृतिले चुनौती दियो। त्यो चाहिँ
जब त्यो योजनै पुरा भएको थिएन, त्यो प्रोजेक्ट नै कम्प्लिट भइसकेको थिएन, त्यसलाई खालि एउटा आफू प्रधानमन्त्रीबाट हिँड्ने बेला भइसकेपछि हिँड्ने अब स्थिति हुन्छ भन्ने लागिसकेपछि हत्रपत्र उहाँले चाहिँ नि त्यो काम गर्नुभएको है।
एउटा प्रश्न नै सर तपाईँलाई, जस्तो
जसरी धरहरा उद्घाटन गर्नुभयो त्यस्तै हो मेलम्ची पनि, त्योभन्दा अरू के पनि होइन।
एउटा प्रश्न तपाईँलाई रहेको प्रश्न चाहिँ के हो भने, जसरी अहिले नेपाली कङ्ग्रेस आमा जस्तो भएको छ, तपाईँहरूको पार्टी बच्चा जस्तो, एकछिन आमा देखेन भने बच्चा रोइहाल्छ, तपाईँहरू आमा देखेर भने एकछिन रोइहाल्ने त्यो अवस्थामा हुनुहुन्छ भन्ने सवालको प्रश्न कसरी सान्दर्भिक भयो भने, काङ्ग्रेसले एमालेसँग गठबन्धन गर्न खोज्यो एमसिसीको विषयमा, तपाईँहरू हत्तनपत्त चाहिँ रातारात गरेर चाहिँ एमसिसी पारित गरेपछि यहाँ पुग्नुभयो।
होइन
यो हेर्दा त तपाईँहरू काङ्ग्रेस आमा, तपाईँहरू बच्चा जस्तो देख्नु
होइन, यसो तपाईँको उदाहरण यसमा ठ्याक्कै मेल खाँदैन। किन भन्दाखेरि तपाईँले एउटा कुरा के गणित हेर्नुहोस् के, किन भन्दाखेरि आज सरकार बनाउनलाई कति चाहिँ नि सिट चाहिन्छ बहुमतको लागि, नेपाली काङ्ग्रेससँग कति सिट छ, अनि हामी बिनाको नेपाली काङ्ग्रेस सरकारमा पुग्न सक्छ कि सक्दैन, टिक्न सक्छ कि सक्दैन, अथवा नेपाली काङ्ग्रेस बिना चाहिँ नि हामीले मात्र सरकार बनाउन सक्छ कि सक्दैन।
तपाईँको पार्टी बनाइदिएको नेपाली कङ्ग्रेसले त हो नि।
त्यसैले यसमा चाहिँ नि त्यत्तिकै एक आपसको एउटा चाहिँ नि महत्त्व र आवश्यकता छ कि भूमिका छ।
यस तपाईँको पार्टी निर्माण गर्नको लागि नेपाली कङ्ग्रेसले भूमिका खेल्यो, तपाईँको पार्टी निर्माण गरिदियो भन्न सक्यो।
एउटा पार्टीको मात्र चाहिँ नि तपाईँको निर्माण गरिदियो होइन, हामी त विद्रोह गरेर आएका हौँ र हामीले गर्दाखेरि तपाईँको आज नेपाली काङ्ग्रेस चाहिँ नि सत्तामा पुग्न सहज भएको छ होइन।
नेपाली कङ्ग्रेसले अध्यादेश ल्याउनको लागि तयार नभएको भए तपाईँको पार्टीको जन्म कसरी हुन्थ्यो त?
अर्को होइन, त्यो त चाहिँ नि तपाईँको हाम्रो आवश्यकता उहाँहरूलाई रह्यो, उहाँहरूको आवश्यकता हामीलाई रह्यो। अहिले गठबन्धनको लागि एक आपसमा त्यतिकै भूमिका छ। यहाँ कसैले कसैलाई चाहिँ डोमिनेट गर्ने र कसैको उपस्थिति बिना कोही चाहिँ नि टिक्ने अवस्थै छैन। त्यसैले बराबरीका हैसियतहरू हुन् यसमा, भूमिकाको हिसाबले, महत्त्वको हिसाबले। त्यो ढङ्गबाट तपाईँले बुझ्नु पर्यो।
अब
अर्को भनेको तपाईँले जहाँसम्म एमसिसीको कुरा गर्नुभयो, एमसिसीका विषयमा तपाईँले उठाउनु भएको हुनाले
यसमा जानै छ, यसमा म जानै छ, तर अझै प्रश्न एउटा छ बाँकी एमसिसीको विषय तपाईँलाई केही प्रश्नै छन् बाँकी नै छन्, तैपनि मैले यसमा प्रश्न अझै पनि छन् तपाईँलाई मैले यसमा।
तपाईँले उठाइहाल्नुभयो, मैले त्यसको जवाफ दिइहालौँ भनेर।
तर काङ्ग्रेसको आशीर्वादले तपाईँको पार्टी कति दिन चल्छ, आफ्नो स्वस्फूर्त रूपमा हिँड्न नसक्ने पार्टी भनेर प्रश्न गर्नेहरू पनि छन् यहाँनिर।
होइन, प्रश्न त अब धेरैलाई धेरै किसिमबाट गर्न सक्छ होइन। प्रश्न गर्यो भन्दैमा चाहिँ नि एकदम आत्तिहाल्नुपर्ने आवश्यकता छैन। यथार्थताको धरातलमा उभिएर प्रश्न गर्यो भने राम्रो हुन्छ, त्यो सही पनि हुन्छ होइन। त्यसो भएको हुनाले
तत्कालको एउटा सिनारियो हेर्दा त्यही देखिन्छ, काङ्ग्रेसले यहाँ टेक भने त्यहीँ टेक्ने अवस्था हुनुहुन्छ तपाईँहरू।
हामी तपाईँको पार्टी भनेको जनताको आशीर्वादमा टिक्ने हो, पार्टी भनेको जनताको आशीर्वादमा टिक्ने हो।
आज
हाम्रो नेकपा एकीकृत समाजवादी पार्टी जनताकै आशीर्वादमा, जनताकै मायामा हामी टिक्छौँ र हामी चाहिँ नि शक्ति आर्जन गरेर जान्छौँ।
जनताको मायाले खोलिएको पार्टी कहाँ हो त? तपाईँहरूको भागबन्डा नमिलेर खोलिएको पार्टी भएको हुनाले जनताको अहिले खासै अब जनतासँग त जाँदै हुनुहुन्छ तपाईँहरू।
हामी होइन होइन होइन, एकदम हाम्रा भूमिका छैनन्, हामीले आफ्नो जीवन चाहिँ नि त्यसमा समर्पण गरेका छौँ। नेकपा एमाले त्यसै बनेको छ के रातारात चाहिँ कुनै एउटा व्यक्तिको चाहिँ नि जादुको छडीले बनाएको पार्टी हो र?
किन छोड्नु भयो त्यस्तो? तपाईँले then दिएको पार्टी छोड्नै हुँदैन थियो, त्यहीँ विद्रोह गर्नु पर्थ्यो नि त।
माधव कुमार नेपाल जो पार्टीका तीन तीन पल्ट चाहिँ नि नेतृत्व गरेको पार्टीलाई हाँकेको व्यक्ति, मुलुकमा एउटा अप्ठ्यारो बेलामा चाहिँ नि शान्ति प्रक्रियालाई निकास दिने व्यक्ति, त्यस्तो व्यक्तित्वले पनि निर्माण गरेको पार्टी हो, त्यो धेरैले निर्माण गरेको पार्टी हो। त्यसैले आज हामी जुन चाहिँ नि विद्रोह गरेर नेकपा एकीकृत समाजवादीमा आएका छौँ, हाम्रा इतिहास छैन, हाम्रा त्यहाँ रहेका नेता कार्यकर्ताहरूको इतिहास छैन, त्यो त इतिहास त सबै जोडिएका छन् नि।
अब तपाईँहरू निर्वाचनमा जाँदाखेरि चाहिँ तपाईँहरूका एजेन्डा के हुन्छन्? स्थानीय तहको निर्वाचन नजिकै छ, तपाईँहरू एजेन्डा विहीन हुनुहुन्छ भन्ने छ एउटा। अर्को के छ भने तपाईँहरू जाँदाखेरि चाहिँ हामीले एमसिसी पास गऱ्यौँ, हामीले आफ्नो सरकार भत्काएर अर्काको पार्टीको सभापतिलाई सरकारको बागडोर सम्हाल्न दियौँ, यिनै विषय या नयाँ पार्टी खोल्यौँ, यही भन्नुहुन्छ के भन्नुहुन्छ?
यस्तो जनतालाई विश्वासघात गरेको हुनाले कम्युनिस्ट आन्दोलनले जुन चाहिँ नि यो निरन्तरता पाउनुपर्ने हो, आधारभूत कम्युनिस्ट पार्टीले जुन एउटा चाहिँ नि पार्टीको आधारभूत वर्गका मान्छेहरूको उत्थानको लागि जुन काम गर्नुपर्ने हो, हामीले जुन भनेको समाजवादमा पुग्ने जुन कुरा छ त्यसको एउटा आधारशिलाहरू तयार गर्ने जुन कामहरू गर्नुपर्ने हो, त्यो जनताले विश्वास गरेर झन्डै 2/3 बहुमतको नजिक पुर्याएको नेकपा एमाले केपी शर्मा ओलीको सरकारले गरेन, गर्न चाहेन। त्यसलाई सच्याउनुको लागि हामीले पटक पटक कोसिस गर्यौँ।
होइन, अर्कालाई गाली गरियो मात्रै तपाईँहरूको एजेन्डा बन्छ नि त।
मेरो कुरा सुन्नुहोस् न, मैले घटनाक्रम भन्दैछु।
एजेन्डा त एजेन्डा हुन्छ नि, होइन
घटनाक्रम तपाईँलाई अब केपी शर्मा ओलीको प्रशंसा गर्यो भने मनपर्ने हो भने अब मैले यहाँ बोल्नुको अर्थ भएन, होइन भने मैले कुरा घटनाक्रम सुन्नुहोस् न।
होइन, त्यो कुनै राजनीतिक प्रतिशोधको भावनै होइन। मैले त
किन भन्दाखेरि किनको पछाडि त कारण छ नि कि रहरले चाहिँ नि पार्टी विद्रोह गरेका छौँ र हामीले यत्रो जीवन समर्पण गरेको पार्टी विद्रोह गरेका छौँ र किन अब यो पार्टीबाट अब कम्युनिस्ट आन्दोलनलाई अब यसले चाहिँ नि अगाडि बढाउन सक्दैन, अब यो पार्टीबाट श्रमजीवी जनताको मुक्ति हुन सक्दैन र यो पार्टीबाट राष्ट्रियतालाई बलियो बनाउन सक्दैन, यो पार्टीबाट जनताको चाहना पुरा गर्न सक्दैन भन्ने निष्कर्षसहित हामीले विद्रोह गरेका हुन् त।
विद्रोह त गर्नुभयो, एजेन्डा भने मैले त एजेन्डा सर
जनताले त त्यत्रो विश्वास गरेर दिँदाखेरि किन होइन, एजेन्डासँगै आउने कुराहरू हो। त्यसो भएको हुनाले जनताप्रति विश्वासघात गरेको हुनाले हामीले त्यसलाई चाहिँ नि सच्याउने कोसिस गऱ्यौँ। नेकपा एमाले सचिन चाहेन, ऊ झन् थप चाहिँ नि एउटा जनविरोधी काममा संलग्न भयो, राष्ट्रको एउटा लोकतन्त्र र संविधानलाई समाप्त गर्न खोज्यो, मुलुकलाई नै प्रतिगामी दिशामा लैजान खोज्यो। त्यहाँबाट सच्याउन नसकेपछि नै विद्रोह गरेका हौँ हामीले।
होइन, मैले भनेको चाहिँ, मैले एउटा चाहिँ भन्न खोजेको के थिएँ भने तपाईँको पार्टीले एमालेलाई विरोध गर्ने, एमाले तपाईँहरूलाई विरोध गर्ने, एक आपसमा यही एउटाले अर्कालाई आक्षेप र पटाक्षेप गरेर मात्रै निर्वाचनका एजेन्डा बन्छन् त भन्ने प्रश्न रह्यो कि फेरि।
त्यसो भएको हुनाले होइन, अब अहिले मुलुकको तपाईँले अहिले लोकतन्त्रको कुरा, संविधानको कुरा, अग्रगमनको कुरा, जनताको समृद्धिका कुरा गर्दाखेरि आज तपाईँले नेकपा एमालेको चर्चा नगरिकन त पुरै हुँदैन।
त्यही भनेको त्यही त 3.5 यो 5 वर्षको कार्यकाल के के गर्नुभयो,
किन भन्दा तपाईँले 74 सालको निर्वाचनमा त जनताले त उसलाई चाहिँ नि झन्डै 2/3 बहुमत दिएको होइन र भने, अनि त्यसले पुरा गर्न नसकेको कुरा चर्चा गर्नु पर्दैन। अनि फेरि चाहिँ नि त्यही चाहिँ नि पार्टीलाई भोट दिने कुरा गर्न सकिन्छ, जनताले फेरि विश्वास गर्न सकिन्छ?
3.5 वर्षभित्र त तपाईँहरू पनि सँगै हुनुहुन्थ्यो, अहिले पछिल्लो समयका तपाईँहरूले
हामी सँगै थियौँ हो। अब जनताले मूल्याङ्कन गर्ने दिन आयो कि हामीले किन विद्रोह गर्यौँ भन्दाखेरि अब नेकपा एमाले पार्टीलाई जनताले विश्वास गर्नु हुँदैन, किन उसले विश्वासघात गर्यो, जनघात गर्यो। यसले त्यत्रो एउटा जनताले आहुति दिएर ल्याएको चाहिँ नि परिवर्तन, जुन लोकतन्त्र, संविधान, जुन चाहिँ नि यो चाहिँ नि सङ्घात्मक व्यवस्था होइन, यो सबै कुराहरूलाई चाहिँ नि समाप्त गर्न खोज्यो नेकपा एमाले। भनेपछि फेरि नेकपा एमालेलाई विश्वास गर्नु भनेको त्यो त एउटा चाहिँ नि के त्यो जस्तो एउटा चाहिँ नि मूर्खता र त्यो एउटा गलत निर्णय अरू के पनि हुन्न।
तपाईँहरूका दुई बिचका एजेन्डाहरूका प्रश्न गर्दा नि सर, जस्तो एमालेका एजेन्डा तपाईँहरूका एजेन्डा कुराकानी गर्दा एमाले भन्छ तपाईँका पार्टीले गरेका कार्य र प्रवृत्ति र ती गलत कार्यका विरुद्धमा यिनै एजेन्डा लिएर हामी चुनावमा जान्छौँ, उहाँहरू भन्नुहुन्छ।
हाम्रो यो मुलुकको एजेन्डा हो यो,
तपाईँहरू भन्नुहुन्छ नेकपा एमाले 3.5 वर्षको कार्यकालभित्र के के गलत कार्य गर्यो त्यही तपाईँहरूको पोका मात्रै लिएर जाने हो कि नयाँ जनतासम्म जाने नयाँ एजेन्डा 3.5 वर्ष या 5 वर्षभित्र गरेका कार्यका एजेन्डाहरू या
होइन पोकाको होइन। हामी त के भन्दाखेरि जुन कुराहरू आज तपाईँको जनताले एकपल्ट नेकपा एमालेलाई टेस्ट गर्यो हो, झन्डै 2/3 बहुमत दियो, टेस्ट गर्यो, ऊ फेलर भयो, जनतामाथि विश्वासघात गर्यो। उसले लोकतन्त्र बचाउने काम, संविधानलाई चाहिँ नि एउटा रक्षा गर्ने काम भन्दा पनि झन् त्यसलाई समाप्त गर्ने कामतर्फ लाग्यो, मुलुकको लोकतन्त्रै चाहिँ नि धरापमा पार्ने काम चाहिँ नि गर्यो। त्यसो भएको हुनाले अब हामी जाने भनेको त जनताको चाहिँ नि जुन चाहना छ, एउटा चाहिँ नि तपाईँको जनताले चाहेको भनेको राजनीतिक स्थिरता हो। यो स्थिरता चाहिँ नि आवश्यक छ। स्थिरता बिना चाहिँ नि विकास हुन सक्दैन, स्थिरता बिना चाहिँ नि तपाईँको अग्रगमनमा जान सक्दैन। त्यसो भने राजनीतिक स्थिरताको हामी एजेन्डा हामी लिएर जान्छौँ। अर्को भनेको हामी चाहिँ नि तपाईँको यो लोकतन्त्रलाई चाहिँ नि समृद्ध बनाउने कुरा लिएर जान्छौँ, जनताका अधिकारलाई अझ चाहिँ नि सुरक्षित गर्ने कुरा चाहिँ नि लिएर जान्छौँ।
लोकतन्त्र पार्टीहरू चाहिँ एक ढिक्का हुनुपर्छ भन्छ, लोकतन्त्रमा पार्टी विभाजित भयो, यो कसरी एजेन्डा बन्ला र?
अर्को भनेको तपाईँको यो संविधानलाई चाहिँ नि तपाईँको के प्रभावकारी बनाउने कुराहरू लिएर जान्छौँ र हाम्रो चाहिँ नि जनताको एउटा समृद्धिको चाहिँ नि योजना हामी लिएर जान्छौँ। हाम्रो राष्ट्रलाई चाहिँ नि बलियो बनाउने एजेन्डा हामी लिएर जान्छौँ। यो एजेन्डासहित जाने हो है।
जनताले पत्याउँछन् त यो कुराहरू?
जनताले चाहिरहेको कुरै यही छ। जनताले त चाहिँ नि हिजो टेस्ट गरेको थियो नेकपा एमालेलाई चाहिँ नि बहुमत दिएर, त्यो काम उसले चाहिँ नि गर्न सकेन, ऊ फेलर भयो। अब हामीले चाहिँ नि भन्यौँ कि उसले गलत गर्यो भनेर हामीले विद्रोह गरेर आयौँ, कि त होइन भए त हामी ती चाहिँ नि एउटा चाहिँ नि मिलिजुली खाउँ भनेर पनि त बस्न सकिन्थ्यो नि।
होइन, तपाईँ पनि नेकपा एमाले, तपाईँहरू पनि नेकपा एमालेबाटै राजनीति गर्न आएको नेताहरू हुनुहुन्छ, त्यही पार्टीका नेताहरूले अर्को नयाँ पार्टी खोल्नुभयो। अब नेकपा एमालेकै हिस्ट्रीबाट मैले तपाईँले भनेअनुसार नेकपा एमाले असफल भयो भने नेकपा एमालेबाटै या अर्को नयाँ बनेको पार्टीका नेताहरू त कुनै अन्य ग्रहबाट आएका त होइनन्, अनि तिनी नेताहरूले गर्छन् भन्ने आधार त के छ र फेरि?
होइन, आधार छ। किनभने किन आधार छ भन्दाखेरि यदि हामी चाहिँ नि मिलिजुली खाउँ, जनताका कुरा चाहिँ नि यो खालि गाउने गीत हो, मिलिजुली खाउँ भनेर भने हो भने केपी शर्मा ओलीसँगै बसेर मिलिजुली खाने काम त हुन्थ्यो नि त। हामीले पर्ख्यौँ, सच्याउने कोसिस गऱ्यौँ र नसच्चिने अवस्था भइसकेपछि हामीले त्यहाँ विद्रोह गऱ्यौँ। हामीले त्यो मिलिजुली चाहिँ नि सत्ता स्वार्थ सिद्ध गऱ्यौँ, आफ्नो स्वार्थ सिद्ध गरौँ, फाइदाका चाहिँ नि कामहरू गरौँ भनेर हामी लागेनौँ। हामी जनताप्रति इमान्दार भयौँ। जनताप्रति हिजो हामीले कबुलेका कुराहरू, हाम्रो पार्टीले कबुलेका कुराहरू गरेनन्, गराउनुको लागि हामीले कोसिस गऱ्यौँ, त्यसमा हामी सफल भएनौँ। त्यसैले अब हामीले चाहिँ विद्रोह गरेर हामी नयाँ बाटो लाग्यौँ भनेर हामी आयौँ।
एउटा कुरा भनिदिनुहोस् न, तपाईँले भन्नु एउटा कुरा भनिदिनुहोस् न, जस्तो मैले अघि पनि सोधेको कुरा, तर तपाईँ यस्तो धेरै प्रश्न त नगरौँ।
त्यसैले यही हो हाम्रो फरक भनेको।
अघि तपाईँले भनेअनुसार तपाईँहरूको पार्टी निर्माण भएको र सरकारमा गएको 6 महिना कार्यकाल पुरा भयो होइन, लगभग 7 महिनै पुरा भइसक्यो होला। यो बिचमा नेकपा एमालेमा हुँदा काम गर्न सकिएन, काम गर्न दिएनन्, हामी छुट्टै पार्टी भयौँ भनेर नयाँ सरकार बनायो भने गर्छौँ भनेर भन्नुभयो। यो 6.5 महिना या 7 महिनाको बिचमा तपाईँहरूले नयाँ गरेको काम, एमालेबाट विभाजित भएर आएपछि गरेको काम र पार्टीमा पनि पार्टीको हिसाबले पनि एमाले भन्दा छुट्टै अस्तित्व के चाहिँ तपाईँहरूले स्थापित गर्नुभयो त?
होइन, हामी यस्तो हो, 6 महिनामा तपाईँले धेरै कुरा सुन्नुहोस् न, 6 महिनामा तपाईँले एउटा आफ्नै चाहिँ नि कुनै पेसा व्यवसाय सुरु गर्दा पनि, घर बनाउँदाखेरि पनि कति समय लाग्छ।
होइन, त्यत्रो ठुलो खोजेनौँ हामीले, जनताले खोज्दैन पनि होला, तर
यो त एउटा राष्ट्रिय पार्टी हो, होइन? त्यसैले हामी यसलाई चाहिँ नि व्यवस्थित गर्दै अगाडि बढिरहेछौँ। अब जहाँसम्म तपाईँले सरकारको कुरा गर्नुहुन्छ भने यो मिलिजुली यो चाहिँ नि गठबन्धनको सरकार हो। विभिन्न एउटा चाहिँ नि सैद्धान्तिक मान्यता राख्नेहरू बिचमा एउटा चाहिँ नि साझा एउटा चाहिँ नि लोकतन्त्रको विषय, संविधानको विषय र समृद्धिको विषयलाई लिएर साझा सहमति बनाएर बनेको यो सरकार हो, होइन? प्रतिगमनको विरुद्ध बनेको सरकार। त्यसो भएको हुनाले एउटा पार्टीको बहुमत आएर बन्ने सरकारले गर्न पाउने एउटा अवसरका कामहरू र मिलिजुली यो नै एउटा चाहिँ नि जुन अस्थिरताको बिचमा यो जुन खालको एउटा चाहिँ नि गठबन्धन बनेर गर्ने सरकारको कामहरूमा अलिकति फरक हुन्छ नै। किन त्यसमा एउटा सरसल्लाह गर्नु पर्यो, त्यही अनुसारले चाहिँ नि मिलाउनु पर्यो, सहमति बनाउनु पर्यो, अगाडि बढ्नु पर्यो। त्यसो हुँदाखेरि पर्फर्मेन्समा अलिकति चाहिँ नि
भनेको मतलब हिजो केपी शर्मा ओलीको कार्यकालमा जति भएको काम पनि अहिले भएको छैन।
पर्फर्मेन्समा तपाईँको प्रभावकारितामा अलिकति कमी रहन्छ। हिजो तपाईँको यति राम्रो अपर्च्युनिटी नेकपा एमाले पाएको थियो, सिङ्गल उहाँहरूले भनेर के यसो हो, उहाँहरूले अब केपी शर्मा ओलीजीले र नेकपा एमालेका चाहिँ नि हिजो सत्तामा बस्ने नेताहरूले भनेका कुरा सबै चाहिँ नि मान्य हो नि त।
त्यो त सदुपयोग गर्यौँ भन्नुभएको छ उहाँहरूले। जुन पाएको समय त हामीले सदुपयोग गर्यौँ
नेपालमा त आज चाहिँ जताततै रेल कुदिसक्यो, पानी जहाज चलिसक्यो, घर घरमा ग्यास पुगिसक्यो, पानी पुगिसक्यो, होइन?
होइन भन्नु, रेल आइसक्यो त, रेल आयो, पानी जहाज आयो, धरहरा बन्यो, रानी पोखरी बन्यो, मेलम्चीको पानी आयो, बाटा बने, हस्पिटल त उद्घाटन मात्रै धेरै गर्नुभएको छ, तपाईँहरूले काम मात्रै गरिदिनुहोस् भन्नुभएको छ उहाँहरूले।
अब यति चाहिँ नि यति एकैपल्ट चाहिँ नि एकैपल्ट सबै जिल्लामा हस्पिटल पनि उद्घाटन गर्यो। उद्घाटन गरेका हस्पिटलहरू आज कहाँ कहाँ छन् अस्तित्वमा, होइन?
त्यो काम गर्ने काम त तपाईँहरूको भन्नुभएको छ, तपाईँहरूले गर्नु पर्यो नि त।
यो सबै कुरालाई यदि काम गर्यो भनेर मान्ने हो भने त अब हाम्रो भन्नु केही छैन, मैले भन्नुपर्ने केही छैन। अब एउटा बहुमत आएको सरकारले गर्ने काम भनेको त्यही एउटा धरहरा, त्यही एउटा रानी पोखरी मात्रै हो त, त्यति नै हो त। अनि त्यो पनि अपुरा हुँदाहुँदै पूर्णै भएछ छैन, उद्घाटन गर्न हतार भयो, आफ्नो नाम लेखाउन हतार भयो, है।
रेल ल्याउनु भयो, पानी जहाज ल्याउनु भयो भनेको त ल्याउनु भयो नि, हावाबाट बिजुली पनि कता ल्याउनु भएको जस्तो लाग्छ।
पानी जहाज कुदिरहेछ अहिले, अब रेल पनि कुदिरहेछ, होइन? उहाँको रेल कार्यालय उहाँले स्थापना गर्नु, सयौँ कर्मचारी त्यहाँ चाहिँ राख्नु, बजेट चाहिँ नि उहाँले छुट्याउनु भयो, अनि आफ्नो मान्छेहरूलाई लुट मचाउनु भयो,
गर्न खोजेको त हो नि, गर्न खोजेको तपाईँहरूले त्यसलाई निरन्तरता दिनु पर्यो नि।
होइन? गर्न उहाँले चाहिँ नि गर्न खोजेको सपनामा गर्न खोजे हो कि विपनामा गर्न खोजे हो? उहाँले चाहिँ नि 3 वर्षसम्म एकल चाहिँ नि सरकार चलाउँदाखेरि उहाँले के काम गर्यो भन्ने कुरा आज चाहिँ नि गम्भीर प्रश्न हो कि होइन?
विपनामै देखियो त। काम गर्न नदिने तपाईँहरूले फेरि माधव कुमार नेपाल र प्रचण्डले अर्घ थापेपछि कहाँबाट काम गर्नु?
आज तपाईँको भ्रष्टाचारमा चाहिँ नि जुन खालको चाहिँ नि होइन, यो नाच्न नजाने आँगन टेढो भने अब बहुमतको सरकार आफूले चाहिँ नि चाहे अनुसारको आफ्नो चाहिँ नि समूहको मात्र मन्त्री राखेर उहाँले चाहिँ नि काम गर्ने अवसर पाउनु भएको छ। इतिहासमा त्यस्तो चाहिँ नि बिरलै, सायद बीपी कोइरालाले त्यो खालको मौका पाउनुभयो होला, अलिकति पछि चाहिँ नि गिरिजाप्रसाद कोइरालाले पाउनुभयो होला, त्यसपछि पाएको उहाँले नै हो। यो खालको एउटा चाहिँ नि स्थिति। मनमोहन अधिकारीले पाउनुभयो, उहाँको पालोमा त चर्चित नै भएको थियो। एउटा 9 महिनाको शासन भनेको नेपालको एउटा स्वर्णिम शासनकालको रूपमा अहिले पनि लिइन्छ भनेपछि त्यसपछि उहाँले नै पाएको यति एउटा चाहिँ नि अवसर, कम्फर्टेबल गभर्मेन्ट है।
नेपालको इतिहासमा कुनै पनि प्रधानमन्त्रीले गर्न नसकेको नेपाली भूमिलाई आफ्नो क्षेत्राधिकार ल्याउनको लागि या भनौँ या नक्सामै भए पनि समेट्नको लागि ऐतिहासिक काम गरेको कुरा।
अब पात्र त्यो भूमिलाई ल्याउनको लागि नक्सामा चाहिँ नि जुन राख्ने, संविधानमा संशोधन गर्ने काम गर्दाखेरि यदि चाहिँ नि त्यहाँ नेकपा र त्यहाँभित्र माधव कुमार नेपाल, प्रचण्ड लगायतका, वामदेव गौतम लगायतका नेता नभएको त्यो आउँथ्यो कि आउँदैन भन्ने कुरा पार्टीभित्रै थाहा छ। त्यो कुरो उहाँले चाहना गरेर आएको हो कि केपी शर्मा ओलीको चाहनाले आएको हो कि,
माधव कुमार नेपाल पनि प्रधानमन्त्री हुनुभयो, प्रचण्ड पनि प्रधानमन्त्री हुनुभयो, शेरबहादुर पनि प्रधानमन्त्री हुनुभयो, तर खोइ कसले गर्नुभयो?
ठिक छ यस्तो
मेरै पालामा मेरै एजेन्डासहित मेरै अडानले आयो भनेर उहाँले भन्नुभएको होइन?
एकदम एकदम अब उहाँले त्यो भन्ने एउटा चाहिँ नि अवसर पाउनुभयो होइन।
उहाँ प्रधानमन्त्री हुँदा आएको त हो।
यदि उहाँले चाहेको भए त त्यो पहिलो वर्षमै आउन सक्थ्यो, यदि त्यो उहाँले चाहेको हो भने होइन। तर के भन्दा त्यो पार्टीभित्र प्रेसर गरेर उहाँलाई चाहिँ नि मनाएको कुरा हो। त्यो अन्तिममा प्रिन्टमा गइसकेपछि त्यो नीति तथा चाहिँ नि जुन कार्यक्रम प्रिन्टमा गइसकेपछि त्यसलाई सच्याउन लागेको त्यो बुँदा एउटा है।
अब यो एजेन्डा यो पनि तपाईँहरूले लिएर हेर्नुहुन्छ, केपी शर्माहरूले होइन हामीले गर्दाखेरि चाहिँ समेटेको भन्नुहुन्छ कि
त्यसो मैले यसमा यो सन्दर्भ जोड्छु म, तपाईँले यसले गर्दा बहुत राष्ट्रवादी केपी शर्मा ओली जतिको राष्ट्रवादी कोही छैन भन्ने जस्तो जुन देखाइरहेछ तपाईँको, यदि उहाँमा त्यो इमान्दारता भएको भए, यदि उहाँको सुन्नुहोस् उहाँको त्यो चाहना त्यो चाहिँ नि चुच्चे नक्सा ल्याउने भएको भए चुच्चे नक्सा आइसकेपछि छापेको किताब किन उहाँले वितरण गर्न बन्द गर्नुभयो?
त्यसले त तपाईँहरूलाई फाइदै गर्यो नि, नेकपा एमाले फाइदा गरेको थिएन।
शिक्षा मन्त्रालयले त छापिसकेको थियो, वितरण गर्न दिनु भएन।
अहिले बन्दैछ, त्यो
त्यो त चाहिँ नि अहिलेको शिक्षा मन्त्रीले अब चाहिँ नि ल्याएन थाहा छैन, तर त्यो बेला त बनाएको थियो नि किताब, त वितरण गर्न दिएन। अर्को भनेको तपाईँको राष्ट्रपतिले त्यसको लगतै राष्ट्रपतिले चाहिँ नि तपाईँको के त विभूषण बाँड्नुभयो, विभूषणमा चुच्चे नक्सै छैन मेडलमा, किन भन्दा त्यो पहिल्यै बनिरहेको थियो भन्नु, त्यही भन्नु पर्यो।
छुटेको होला नि, पहिले बनेको होला,
अब त्यही भन्नुभयो, त्यसले इमान्दारता देखाउँछ। अर्को भनेको उहाँको इमान्दारता त अब चाहिँ नि तपाईँको बालुवाटारमा राति 1 to 1 सामन्त गोयल जो रहेका चाहिँ नि प्रमुख र उहाँ बसेर जुन खालको चाहिँ नि मिटिङ भयो, त्यसपछि नेपालको राजनीति कता मोडियो त्यो सबै कुरा राष्ट्रवाद देखिया छ त्यहाँ, उहाँको राष्ट्रवाद छर्लङ्ग छ होइन। त्यसो भएको हुनाले उहाँले धेरै ठुला ढक्कु लाउने कुरा नगर्दा हुन्छ है, होइन।
त्यो त अलि बाहिर आएको विषयमा थियो, भित्रभित्रै त तपाईँहरूका नेताहरूको पनि त्यो किसिमको त चलिहाल्दो हो नि भन्ने प्रश्न रहेको छ।
यो त चाहिँ नि तपाईँको आज बालुवाटारमा जुन सामन्त गोयल र उहाँको बिचमा 3 घन्टा चाहिँ नि मिटिङ भयो, 1 to 1 meeting, त्यसपछि नेपालको राजनीति कतातर्फ गयो भन्ने कुरा दुनियाँले देखाएको छ, एकदम प्रष्ट। उहाँको राष्ट्रवाद त्यही हो होइन। किताब छापेको किताब बाँड्न नदिने हो, चुच्चे नक्सा भएको, विभूषण चाहिँ नि दिँदाखेरि विभूषणमा चाहिँ चुच्चे नक्सा नराखिकन चाहिँ नि पहिल्यै छापेको भनेर दिने हो।
गरेको कामलाई तपाईँहरू गरेको भन्न चाहिँ किन नसकेको भनेको होइन?
त्यसैले उहाँको राष्ट्रवाद चाहिँ नि त्यो हो भन्ने कुरा बुझ्नुपर्छ है।
केपी शर्मा ओलीको 3.5 वर्ष कार्यकालमा केही कामै भएन त,
भ्रष्टाचार भयो एकदम, म भ्रष्टाचार पनि गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न भन्नुभयो। उहाँले राम्रै भ्रष्टाचारलाई चाहिँ नि संरक्षण गर्नुभयो।
भ्रष्टाचारै भयो भने त तपाईँहरू पनि त त्यति बेला पार्टीमै हुनुहुन्थ्यो, सरकारमै हुनुहुन्थ्यो।
ओम्नी नामको चाहिँ नि जुनमा ईश्वर पोखरेलको नेतृत्वमा करोडौँ रुपियाँ लुट भयो, जनता हस्पिटलमा चाहिँ नि सुविधा नपाएर, बेड नपाएर मर्न बाध्य भयो, उपचार नपाएर चाहिँ नि कोभिडले मर्न बाध्य भयो। तर त्यहाँ चाहिँ नि ओम्नीको नाममा त्यो बेलाको चाहिँ नि उप प्रधानमन्त्री जो चाहिँ नि यो चाहिँ नि यो सिसिएमसी को चाहिँ नि प्रमुख थियो प्रधानमन्त्री, उहाँ र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल लगायतका मिलेर करोडौँ करोड रुपियाँ चाहिँ नि भ्रष्टाचार गर्ने काम गर्यो ओम्नी, त्यसलाई पनि संरक्षण गर्ने काम गर्यो।
अहिले त तपाईँहरूको चाहिँ स्वास्थ्य मन्त्रालयले खोप त गुप्चुप पारेको भन्ने समाचार बाहिर आयो, तपाईँहरू चुपचाप लाग्नुभयो
त्यसपछि सुन्नुहोस् अर्को तपाईँको के भयो, प्रिन्टिङ प्रेसको नाममा तपाईँको के गर्यो भन्दाखेरि सञ्चार मन्त्रीले डिल गरेको तपाईँको चाहिँ नि स्वर सहितको ऊ आयो 70 करोड रुपियाँ।
होइन? यसमा डिटेलमा जाउँ।
आज तपाईँको चाहिँ नि गिरिबन्धु टी स्टेटको चाहिँ नि कुरो हेर्नुहोस्, कसको मिलोमतोमा त्यो चाहिँ नि त्यसलाई चाहिँ नि स्वीकृति दिएर आज चाहिँ नि अरबौँ रुपियाँ चाहिँ नि राज्यको अरबौँ रुपियाँ चाहिँ नि नोक्सानी बनाउने काम गरेर आएको छ।
केपी शर्मा ओलीको
आज तपाईँको चाहिँ नि तपाईँको त्यो चाहिँ नि जुन नेपाल सरकारको ट्रस्टको त्यो चाहिँ नि जुन गोकर्णको जमिनको नाममा चाहिँ नि अरबौँ रुपियाँ राज्यलाई चाहिँ नि घाटा पार्ने काम गरेको छ। यी तमाम चाहिँ नि कुराहरू कसको पालोमा भयो? केपी शर्मा ओलीको पालोमा।
तपाईँहरूको यो अहिलेको 6.5 महिनाको कार्यकालभित्र पनि त मन्त्रीमण्डल भागभन्डाका विषयमा लिएर 3.5 महिना तपाईँहरू अल्झिनुभयो। यतापट्टि फेरि तपाईँहरू मन्त्री चाहिँ तपाईँकै गठबन्धनभित्रै त भयो नि, अर्को चाहिँ प्रधान न्यायाधीशको कोटाबाट गर्ने, त्यहाँनिर तपाईँहरूले चाहिँ एक किसिमको धाँधली गर्नुभयो, न्यायालयलाई बदनाम बनाउनु भयो भन्ने आरोप लागिरहेको छ।
अनि यहाँले बदनाम बनाउने काम चाहिँ नि कसले गर्यो? केपी शर्मा ओलीले गरे होइन?
अनि कसरी तपाईँ
यहाँलेसँग चाहिँ नि पुरै सेटिङ गरेर प्रधान न्यायाधीशसँग सेटिङ गरेर चाहिँ नि संवैधानिक निकायमा नियुक्ति गर्ने काम कसले गर्यो?
सेटिङ गर्ने त तपाईँका गठबन्धनका प्रधानमन्त्रीले भन्ने विषय छैन अहिले।
कस्तो भन्नुभयो?
तपाईँ अहिले नेपाली कङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान न्यायाधीश बीच केही साँघेर भयो होला र उहाँले चाहिँ प्रधान न्यायाधीशको कोटाबाट मन्त्री नियुक्ति गर्नुभयो भन्ने आरोप त लागिरहेको छ त अहिले पनि।
होइन,
यो त गुप्चुपै छैन नि।
आरोप लाए, तर उहाँ एउटा चाहिँ नि नेपाली काङ्ग्रेसकै पुरानो कार्यकर्ता हुनुहुन्छ र जुन खालको चाहिँ नि यो आलोचना भइसकेपछि उहाँले राजीनामा पनि दिनुभयो होइन।
सिधा प्रश्न गरेँ भने सर मैले,
त्यसैले अर्को कुरा के हो भने जहाँसम्म तपाईँको अदालतलाई बदनाम गर्ने, न्याय क्षेत्रलाई तहसनहस बनाउने, न्याय क्षेत्रसँग चाहिँ नि तपाईँको सिधै प्रधान न्यायाधीशसँग चाहिँ नि सेटिङ गरेर यो जुन संवैधानिक नियुक्तिका कामहरू गर्ने, त्यसमा परेका चाहिँ नि उजुरीहरूलाई चाहिँ नि बेन्चै नराख्ने, यो तमाम कुराहरू त देखेको छ नि
तर तपाईँहरूले प्रधान न्यायाधीशले एउटा गद्दारी गर्नुभयो अरे नि त। प्रधान न्यायाधीशले तपाईँहरूको सरकार निर्माण गरिदिनु भयो परमादेश जारी गरेर, तर तपाईँहरूले उहाँहरूलाई महाअभियोग दर्ता गर्नुभयो, त्यो चाहिँ अहिले तपाईँहरूले अलि दोहोरो खेल खेल्नुभयो कि भन्ने प्रश्न पनि रहन्छन्।
होइन। हामी त एउटा कानुनको सुविधा अनुसारले, संविधानको व्यवस्था अनुसारले आएका हौँ। कसैप्रति हाम्रो चाहिँ नि कुनै साँठगाँठ पनि छैन, कसैप्रति हाम्रो मिलोमतो पनि छैन, किनभने कानुनले व्यवस्था गरे अनुसारले, संविधानले व्यवस्था गरे अनुसारले हामी आएका हौँ। तर जहाँसम्म तपाईँको आज चाहिँ नि न्यायालयको कुरा गर्नुहुन्छ भने जुन महाअभियोग लगायौँ, महाअभियोगको कारणले आज देशमा एउटा चाहिँ नि जनताहरू जो अन्यायमा परेका छन्, जो चाहिँ नि एउटा यो कानुनी रूपमा चाहिँ एउटा पीडित भइरहेका छन्, सबै खुसी छन्।
महाअभियोगले लाउनु थियो भने तपाईँहरूले यति लामो समयसम्म विवाद आएको त 4-5 महिना भइसक्यो, तपाईँहरू के जोखाना हेरेर बस्नु भएको थियो भन्ने प्रश्न रहेन यहाँनिर।
बेखुसी छन् भने कोही छन् भने आज तपाईँको चाहिँ नि तपाईँको आज कोही चाहिँ नि यो जुन महाअभियोगको कारणले दुखी छन् भने केपी ओली दुखी छ, नेकपा एमाले दुखी छ, अरू कोही पनि दुखी छैन।
अनि यो लामो समय तपाईँहरू हेर्नु चाहिँ के भएर थियो, के हेरेर बस्नु भएको थियो महाअभियोग नलगाएर?
हामी चाहिँ नि के हेऱ्यौँ भने तपाईँको सयौँ दिन आन्दोलन भए त्यहाँ हामीले पहिला के चाह्यौँ भन्दाखेरि न्याय क्षेत्रको समस्या त्यहीँबाट समाधान गरोस्। पहिलो कुरो न्याय क्षेत्र जस्तो चाहिँ नि
समस्या ल्याइदिने तपाईँहरू अनि समाधान न्यायालयले गरोस् भनेर भन्न मिल्छ?
उच्च नैतिकता चाहिँ नि देखाउनु पर्ने ठाउँमा हाम्रा न्यायमूर्तिहरूले त्यो उच्च नैतिकता देखाउने काम गर्छ भन्ने हामीले विश्वास गरेका थियौँ। त्यसैले ती ठाउँबाट समाधान खोजोस् भनेर हामी चाहिँ नि बस्यौँ। तर अब किन हामी हुन्छ होइन, समस्या हामीले कहाँ हुन्छ?
समस्या ल्याउने तपाईँहरू, समाधान गर्ने न्यायालयले, फोहोर लगेर तपाईँहरू फ्यालिदिने अनि सफा गर भन्न मिल्छ?
तपाईँ त्यहाँभित्र तपाईँको प्रधान न्यायाधीशको चरित्रको विषयमा लिएर, उहाँको कार्यशैलीको विषयमा लिएर, उहाँका चाहिँ न्याय सम्पादनका चाहिँ नि तौर तरिकाको विषयमा लिएर त न्यायालय त आन्दोलित थियो नि, सयौँ दिनदेखि आन्दोलनमा बस्यो नि। तपाईँको उहाँकै ल आन्दोलन त चाहिँ नि विद्वान चाहिँ नि अधिवक्ताहरूले गर्नुभयो भनौँ, बारले, सर्वोच्च बारले गर्यो भनेर भनौँ, तर तपाईँको चाहिँ नि आफ्नै चाहिँ नि समकक्षी, आफ्नै चाहिँ नि एउटा चाहिँ नि न्यायाधीशहरू समेत पनि आन्दोलनमा रह्यो र उहाँसँग सहकार्य गर्न तयार भएन, उहाँले फुल बेन्च राख्न सक्नु भएन, न्याय परिषदको बैठक राख्न सक्नु भएन, कुनै पनि कामहरू अगाडि बढेन।
त्यही त कसको कारणले भनिरह्यो क्या, सकुन त भएन त कसको कारणले? के न्यायालयभित्र आफ्नै कारणले हो कि तपाईँहरू पार्टी या सरकारहरूको कारणले गर्दा हो?
प्रधान न्यायाधीशको कारण होइन, प्रधान न्यायाधीशले जुन चाहिँ नि एउटा संविधानले जुन चाहिँ नि दिएको जिम्मेवारी हो, जुन का नि एउटा दायित्व हो, त्यो कुरा उहाँले पुरा गर्न सक्नु भएन। एउटा गरिमामय जुन चाहिँ नि पदमा हो, त्यो गरिमामय पदको चाहिँ नि एउटा जिम्मेवारीलाई उहाँले चाहिँ नि कायम गर्न सक्नु भएन, त्यो प्रतिष्ठालाई उहाँले चाहिँ नि कायम गर्न सक्नु भएन, जसको कारणले समस्या उत्पन्न भयो।
तर यो दाउने काम चाहिँ तपाईँहरू गर्नुहुन्छ नि त, सरकार या पार्टीले गर्छ अरे, नियुक्ति पनि तपाईँहरू नै गर्नुहुन्छ। त्यहाँ त्यही अनुसारको चाहिँ पेरिफेरीमा काम गरेन भने महाअभियोग लगाउनुपर्छ कि त्यहाँबाट हटाउनुपर्छ कि सरुवा गर्नुपर्छ कि के गर्नुपर्छ कि तपाईँहरू त्यसरी
होइन, त्यो त यो त एउटा के हो भन्दाखेरि अब त्यसलाई तपाईँहरूले चाहिँ नि अब आफ्नो आफ्नो कोणबाट भन्न सक्नुहुन्छ, लोकतन्त्रमा भन्न त पाइयो होइन, तर एउटा कुरा यथार्थ के हो भन्ने कुरा हामीले विश्लेषण गर्नुपर्छ, तथ्यसङ्गत ढङ्गबाट मूल्याङ्कन गर्नुपर्छ होइन।
यथार्थ चाहिँ राजनीतिक दलहरूले भागबण्डाका आधारमा न्यायाधीशहरू नियुक्ति गर्छन् भन्ने कुरा चाहिँ यथार्थ हो होइन त?
निश्चित रूपमा तपाईँको एउटा के भन्छ, त्यहाँभित्र अहिलेसम्मको जे एउटा परिपाटी छ, जे खालका विधिहरू छन्, त्यो अनुसार चाहिँ नि नियुक्ति हुन्छन् होइन। तर नियुक्ति भइसकेपछि उसले जुन त्यहाँको गरिमालाई चाहिँ नि कायम गर्नुपर्ने हो, आफ्नो जिम्मेवारीलाई चाहिँ नि वहन गर्नुपर्ने हो र स्वच्छ र निष्पक्ष र स्वतन्त्र जुन न्याय चाहिँ नि सम्पादन गर्ने कुरामा भूमिका खेल्नुपर्ने, त्यो कुराहरू उहाँहरूले गर्नुपर्छ।
अब अहिले तपाईँले
त्यसो भएको हुनाले नै तपाईँको संविधानले पनि चेक एन्ड ब्यालेन्सको लागि महाअभियोग भन्ने त व्यवस्था गरेको त्यही कारण होला नि, होइन भए त तपाईँको असनको साँडे हिँडे जस्तो हिँडे भइहाल्यो नि, जे गरे पनि भयो नि त। त्यही भएर चेक एन्ड ब्यालेन्सको लागि यदि त्यस्तो भएन भने
आफ्नो पेरिफेरीमा फैसला गरिदियो, काम गरिदियो भने न्यायालयलाई बधाई, सम्मान, ठिक छ। आफ्नो प्रतिकूल फैसला गरिदियो, काम गरिदियो भने न्यायालय बदनाम भयो, न्यायालयमा सबै चाहिँ भ्रष्टाचार भयो यावत भन्ने कुराहरू चाहिँ राजनीतिक पार्टीहरूको यो चाहिँ पहिलेदेखिको
त्यो होइन, त्यो गलत हो। यो अहिले अब तपाईँले पनि, तपाईँ जतिको सचेत पत्रकारले अब सामान्य मान्छेले भने जस्तो गरी चाहिँ नि भन्न मिल्दैन, किन भन्दाखेरि केस वाइजमा तपाईँहरूले पनि हेर्नुपर्छ। अहिलेको प्रधान न्यायाधीशप्रति, अहिलेको प्रधान न्यायाधीशप्रति उहाँको चाहिँ नि जुन व्यवहार, जुन उहाँको चाहिँ नि भनौँ न न्याय निरूपण गर्ने कुराहरू होइन, उहाँले चाहिँ नि जिम्मेवारी निर्वाह गर्ने कुराहरू, स्वच्छ चरित्र देखाउने कुराहरू, एउटा चाहिँ नि यो जुन खालको चाहिँ निष्पक्ष स्वतन्त्र न्याय सम्पादन गर्ने कुराहरू, यसमा कस्तो एउटा गम्भीर अवस्थाहरू सिर्जना भयो भन्ने कुराहरू त देश दुनियाँको अगाडि छर्लङ्गै छ नि।
तपाईँकै पार्टीका नेता या अन्य पार्टीका नेताले भन्ने भनाइ हो यो, मेरो मात्रै प्रश्न कहाँ रहेर?
आज मान्छेले तपाईँको यो चाहिँ नि यो जुन हाम्रो व्यवस्थाको चाहिँ नि यो जुन चाहिँ नि एउटा शक्ति सन्तुलन होइन, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, कार्यपालिकाहरू यिनीहरूको बिचमा शक्ति सन्तुलन गर्ने, न्याय निरूपण गर्ने अन्तिम एउटा चाहिँ नि संविधानको व्याख्याता को भन्दा तपाईँको सर्वोच्च अदालत, न्यायपालिका होइन।
मैले एउटा सिधा प्रश्न गरेर आएको छु कि तपाईँलाई, सिधा सिधा प्रश्न
यस्तो एउटा महत्त्वपूर्ण क्षेत्र आज जुन ढङ्गबाट विवादमा मुछियो, आज जुन ढङ्गबाट भ्रष्टाचार, बिचौलिया, सारा खालका चाहिँ नि विकृतिबाट चाहिँ नि एकदम चाहिँ नि ठिलठिलो बन्यो, यो गम्भीर विषय हो कि होइन?
होइन, विवादमा आयो,
आज हामीले चाहिँ छलफल गर्नुपर्ने विषय यो हो कि होइन
तपाईँ एउटा जवाब दिनु न। मैले सिधा भनेको प्रश्न चाहिँ के भने न्यायालयको विषयमा धेरै प्रश्न छैन मेरा, एउटा मात्रै प्रश्न छ। न्यायालय जसरी विवादमा आयो, न्यायालयभित्र जुन किसिमको एक किसिमको त्यहाँ कोलाहल मचियो, यो सिर्जना हुनमा चाहिँ न्यायालयभित्रका न्यायाधीशहरू नै दोषी छन् कि राजनीतिक पार्टीहरू, सरकार पनि दोषी छ?
भने यसमा त
सिधा जवाब चाहिँ के हुन्छ तपाईँको?
न्यायालयका जो चाहिँ नि जिम्मेवारीमा रहेका व्यक्ति हुन्, प्रधान न्यायाधीश, न्यायाधीशहरू नै जिम्मेवार हुन्छ।
राजनीतिक पार्टीहरू यसबाट अछुतो छन् होइन त?
राजनीतिक पार्टीहरू यो विषयमा भन्ने हो भने तपाईँको अछुतो छ, यसमा संलग्न छैन, मिलेन।
कसैलाई दोष लाउन मिलेन होइन त?
उहाँहरू नै यसको दोषी हो, उहाँहरू नै हो। किन उहाँहरू त चाहिँ नि चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ नि त्यो एउटा जिम्मेवारीसहित त्यो चाहिँ नि गरिमामय पदमा नियुक्ति भएको छ नि त। यतिकै चाहिँ नि तपाईँको सामान्य चाहिँ नि यो पदमा नियुक्ति भएका मान्छेहरू होइन नि।
होइन, राजनीतिक विशेषज्ञहरू, कानुनविदहरूले चाहिँ के भन्छन् भने न्यायालयभित्र आएको विवादको मुख्य कारण चाहिँ राजनीतिक पार्टीहरू हुन्, सरकार हो भन्छन् नि।
होला ओभरअलमा तपाईँको यस्तो होइन, त्यो एउटा तपाईँको मान्छेको एउटा चाहिँ नि के छ भन्दाखेरि अचेल ठेगो भनेको बिगारेको जे भए पनि राजनीतिक पार्टीतर्फ देखाइदिने, राजनीतिक मान्छेलाई देखाइदिने, आफ्नोतर्फ चाहिँ नि नहेर्ने, आफ्नोतर्फ नहेर्ने।
के आधारले भन्नुभएको छ उहाँहरूले? बिगारेकै राजनीतिक पार्टीले हो, देश निर्माण गर्ने राम्रो भए राजनीतिक पार्टीले गर्दा होइन र?
किनभने त्यो किन आफ्नो स्वार्थ सिद्ध गर्नको लागि कसरी चाहिँ नि अरूलाई प्रयोग गर्छन्, कसरी चाहिँ नि राजनीतिक पार्टीहरूलाई, नेताहरूलाई प्रयोग गर्छन् भन्ने कुरा पनि हेर्नुपर्छ कि।
होइन, देश विकास भयो भने न्यायालयले गर्दा देश विकास नहोला, अन्य चाहिँ सङ्घ सङ्गठनले देश विकास नगर्ला, देश विकास गर्ने मेजर संस्था भनेको त राजनीतिक पार्टीहरू नै हुन् नि, सरकार नै हुन् नि।
त्यसो भएको हुनाले होइन, म एउटा कुरा के अग्री गर्छु भन्दाखेरि तपाईँको राजनीतिक पार्टी र राजनीतिक पार्टीका नेताहरू र कार्यकर्ताहरू इमान्दार हुनुपर्छ। उनीहरू चाहिँ नि अब भनौँ न मान्छेले चाहिँ नि अनेक खालका अब हाम्रो समाजकै प्रडक्ट हो होइन भनेपछि अरू बिग्रेका छन्, अरूले बिगार्न खोज्यो, अरूले चाहिँ नि यसो गरेर चाहिँ नि बिग्रेको हो भनेर दोष लाउन पाउँदैन। किन भन्दाखेरि उनीहरू देश बनाउँछु भनेर एउटा उच्च मनोबलसहित एउटा चाहिँ नि प्रतिबद्धतासहित आएका हुन्। अरूभन्दा हामी पृथक छौँ, हामी इमान्दार हुन्छौँ, हामी यो देश बनाउँछौँ, हामी जनतालाई चाहिँ नि सेवा गर्छौँ होइन, हामी जनतालाई सेवा गर्छौँ भन्ने प्रतिबद्धतासहित आएका हुन्।
त्यही त, देश बनेको भए, देश विकास भएको भए तपाईँहरूलाई बधाई नै दिनुहुन्थ्यो या
त्यसो भएको हुनाले म के कुरामा एग्री गर्छु भन्दाखेरि राजनीतिक पार्टी र नेताहरूले चाहिँ नि जिम्मेवार भएर चल्नै पर्छ, त्यसले अरूलाई दोष देखाएर हुँदैन होइन।
त्यही त,
अब ओभरअलमा हाम्रो चाहिँ नि यो सिस्टममा कहाँ कहाँ चाहिँ नि अब न्याय क्षेत्रलाई चाहिँ नि जस्तै न्यायाधीशहरू नियुक्ति गर्ने कुराहरूमा यी कुराहरूमा अझ हामीले कसरी चाहिँ नि उत्कृष्ट बनाउन सक्छौँ, कसरी यो क्षेत्रलाई एउटा चाहिँ नि न्याय सम्पादन गर्नेमा एकदम चाहिँ नि जिम्मेवार, एकदमै चाहिँ नि स्वतन्त्र, निष्पक्ष न्याय सम्पादन गर्ने ठाउँको रूपमा त्यसलाई चाहिँ नि हामी विकास गर्न सक्छौँ। यसमा एउटा रिभ्यू गर्ने, छलफल गर्ने विषय हुनसक्छ, त्यसमा म मान्छु
त्यही त मैले भनेको सिधा चाहिँ देशका हरेक क्षेत्रको विकास र समृद्धि आएको भए, राष्ट्र समृद्धि भएको भए, देशका हरेक अङ्गहरू एकदम चाहिँ पारदर्शी रहेका भए, या भनौँ कुनै ठाउँमा पनि एक किसिमको कोलाहल नमचेको भए, यो साराको जस त राजनीतिक पार्टीहरूलाई लाग्ने गर्छ नि। देश विकास भए तपाईँहरूलाई नै वायु गर्ने हो, नेता हाम्रो देशका नेताहरूले गर्दा राष्ट्र समृद्धि बन्यो, अहिलेको चाहिँ पिरियडका नेताहरू चाहिँ एउटा त्यो लेभलको हुनुहुन्छ भनेर सम्मान जनताले गर्थे होलान्। आज तपाईँहरूप्रति गाली आउँछ, तपाईँहरूको कारणले होइन र भनेको,
होइन, ठिक हो। यसमा चाहिँ नि अझै हामीले यस्तो सुधार्नुपर्ने कुरा धेरै छन्, अझै गर्नुपर्ने कुरा धेरै छन्।
कारण त तपाईँहरूले हो नि।
त्यसैले यो राजनीतिक पार्टीहरू, नेताहरू अझ चाहिँ नि जिम्मेवार भएर, अझ इमान्दार भएर, अझ प्रतिबद्धतासहित यो मुलुक निर्माणको चाहिँ नि काममा जानुपर्छ, गर्नुपर्छ। त्यसमा विवादै छैन, त्यसमा विवाद छैन।
ल ठिक छ, यतापट्टि धेरै सैद्धान्तिक छलफल धेरै नगरौँ। आज अब तपाईँले अघि नै एमसिसीको विषयमा केही जवाब दिन खोज्दै हुनुहुन्थ्यो, मैले प्रश्न एक दुईवटा छ नि यहाँ। अब एमसिसीको विषयमा छलफल गर्दा तपाईँहरूले अलिक दोहोरो चरित्र खेल भूमिका निर्वाह गर्नुभयो भनेर आरोप त लाग्ने नै गर्यो। अघिल्लो दिनसम्म सडकमा कार्यकर्ता उतार्ने, त्यही दिनसम्म नै उतार्दै हुनुहुन्थ्यो क्यारे, ए भित्रभित्रै एमसिसी पारित गर्छौँ भनेर प्रतिबद्धता जनाउने तपाईँहरू अघिल्लो दिनसम्म चाहिँ एमसिसी खराब थियो भनेर त्यो प्रत्येक बुँदाहरू खराब देख्नुहुन्थ्यो या चाहिँ राष्ट्रघाती देख्नुहुन्थ्यो, अर्को दिनबाट राष्ट्रवादी देख्न थाल्नुभयो।
कस्तो दृष्टि हो, कस्तो हेराइ हो, कस्तो बुझाइ हो यो?
होइन, एउटा कुरा त के हो भने यो एमसिसीको इतिहासलाई राम्रोसँग अध्ययन गर्ने हो भने, यसका पृष्ठभूमिहरूलाई राम्रोसँग चाहिँ नि अब यसलाई अवलोकन गर्ने हो भने हामीलाई त धन्यवाद दिनुहोस् न सबैले, नेकपा एकीकृत समाजवादी पार्टीलाई त धन्यवाद दिनुहोस्। किन भन्दाखेरि, कारण किन भन्दाखेरि तपाईँको एमसिसी जुन चाहिँ नि हामीले भनेका एमसिसी रातारात चाहिँ नि राष्ट्रघातबाट राष्ट्रवादी बन्यो भनेर हामीले भनेका छैनौँ।
कारण के छ धन्यवाद दिनुपर्ने?
हामीले जे कुराहरू उठाएका आज तपाईँको चाहिँ नि एमसिसीका विषयमा यो राष्ट्र ऐतका चाहिँ नि बुँदाहरू छन् भनेर जनताको बिचमा ल्याउने को भन्दाखेरि नेकपा भएको बेलामै झलनाथ खनालको नेतृत्वमा हामीले त्यही पार्टीभित्र केपी ओलीलाई भनेका थियौँ कि यो एमसिसीमा यी बुँदाहरू चाहिँ नि राष्ट्रको चाहिँ नि हित विपरीत छन्, यसलाई चाहिँ नि सच्याउनुपर्छ।
राष्ट्रघातसहित पारित गर्नुभयो नि, त्यही त झलनाथ खनालले त विरोध गर्दा गर्दै तपाईँहरूले पारित गर्नुभयो नि त,
यसलाई भन्ने कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। त्यसो भएको हुनाले हामीले त्यो काम गऱ्यौँ, त्यहीँबाट जनताको बिचमा पनि गयो। त्योभन्दा अगाडि धेरै चर्चाको विषय बन्न सकेका थिएन एमसिसी, थाहै थिएन कसैलाई। तर केपी शर्मा ओली नेकपा एमाले नै त्यही पार्टी हो जसले एमसिसीलाई गिजोल्ने काम गर्यो। हाम्रा यस्ता खालका चाहिँ नि अनुदान, सहयोग, ऋणहरू लिने अधिकार हाम्रो संविधानले कार्यपालिकालाई दिएको छ, त्यो भनेको सरकारलाई दिएको छ। सरकारले नै गर्न पाउँछ त्यस्ता कामहरू। 17मा चाहिँ नि तपाईँको ज्ञानेन्द्र बहादुर कार्की जो चाहिँ नि अर्थमन्त्री हुँदाखेरि उहाँले सम्झौता गर्दा त्यसमा चाहिँ नि संसदमा लगेर पारित गर्ने विषय नै थिएन।
ल्यायो कसले? तपाईँहरूले त।
नेकपा एमालेको बेलामा केपी शर्मा ओलीले ल्याए त्यसलाई। जब चाहिँ नि तपाईँको केपी शर्मा ओली, युवराज खतिवडा अर्थमन्त्री, भानुभक्त ढकाल चाहिँ नि कानुन मन्त्री भएको बेला यी तीनजनाको मिलोमतोमा तपाईँको चाहिँ नि संसदमा लैजाने भनेर बुँदा राख्यो, बुझ्नु भएन?
त्यो त होइन, पहिले सम्झौता ताकै चाहिँ त्यो संसदमा पारित गर्नुपर्छ भन्ने बुँदा थियो भनेर आइरहेछ बाहिर।
संसदमा लैजाने भनेर बुँदा राख्यो र संसदमा लगेर दर्ता गर्ने काम केपी शर्मा ओलीले गर्नुभयो।
अब यसमा थोडो समय थोरै छ, म सिधै दुई तीन प्रश्न गरेँ।
अनि त्यसैले म यसमा आएँ तपाईँको, त्यसो भएको हुनाले हामीले यो त चाहिँ नि राष्ट्रहित विपरीत भएका बुँदाहरू यो हुन् है भन्ने कुरा हामीले नेकपा हुँदाखेरि पनि हाम्रो पार्टीका सम्मानित नेता झलनाथ खनालको नेतृत्वमै आयोग बनाएको थियौँ, त्यसले ल्यायो र हामी नेकपा एकीकृत समाजवादी भइसकेपछि उहाँकै नेतृत्वमा फेरि हामीले चाहिँ नि कार्यदल बनायौँ र त्यही कुराहरू फेरि चाहिँ नि ल्यायौँ।
यी प्रश्न एउटा, यी प्रश्न। त्यसो भए झलनाथ खनालको नेतृत्वमा दुई दुईपल्ट कार्यदल बन्यो, तर झलनाथ खनाल जस्तो एउटा अध्ययन गरेको व्यक्तिको एजेन्डा भन्दा विपरीतलाई तपाईँहरूले पारित किन गर्नुभयो?
ल्याइसकेपछि कुरा सुन्नुहोस्, छैन एजेन्डाभन्दा विपरीत गएको छैनौँ हामीले, होइन।
उहाँले त पारित गर्न त समर्थन जनाउनु भयो।
उहाँले पछि के भन्नुभयो उहाँको ठाउँमा छ, उहाँले त्यो कुरा उहाँले नै भन्नु होला, तर हामी पार्टीको कुरा गर्ने हो।
केही दिन उहाँसँग मैले अन्तर्वार्ता लिएको छु, उहाँले आज लज्जाले शिर निहुरिएको छ भनेर उहाँले भन्नुभएको छ।
म पनि तपाईँ उहाँले अब कुन भावनामा कुन परिस्थितिमा उहाँले त्यो भन्नुभयो मलाई थाहा छैन, उहाँले नै फेरि भन्नुहोला। म यो पार्टीको अहिले म पनि केन्द्रीय सचिव हुँ र स्थायी कमिटी सदस्य हुँ र हाम्रो बैठकबाट पारित गरेर हामीले चाहिँ नि गरेका काम हो। तर एउटा कुरा के हो भने सुन्नुहोस्, एउटा कुरा के हो भने यदि एमसिसीमा हामीले जुन चाहिँ नि राष्ट्रहित विपरीत भएका कुराहरू भनेर त्यसमा जुन औँल्याएका छौँ, जुन कुराहरू तपाईँको हाम्रो राष्ट्रिय स्वाधीनतासँग जोडेका कुराहरू, स्वतन्त्रतासँग जोडेका कुराहरू, राष्ट्रिय यो चाहिँ नि अखण्डतासँग जोडेका कुराहरू, संवैधानिक चाहिँ नि सर्वोच्चतासँग जोडेका कुराहरू, अर्को भनेको तपाईँको चाहिँ नि हाम्रो असंलग्न परराष्ट्र नीतिसँग जोडिएका कुराहरू र यी तमाम चाहिँ नि कुराहरू त्यहाँ जुन चाहिँ नि छन् त्यो कुरालाई करेक्सन गरेर मात्र जानुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो।
तपाईँहरू भित्रभित्रै खबरै नगरिकन गुपचुप गर्नुभयो अरे,
हामीले के निर्णय गरेका थियौँ भन्दाखेरि यथा सुन्नुहोस्, पहिला यथास्थितिमा हामी यो पास गर्न सक्दैनौँ भनेका थियौँ यथास्थितिमा।
त्यो त माओवादीको मान्यता हो अरे।
तर हामीले किन 12 बुँदा सहितको जुन चाहिँ नि एउटा व्याख्यात्मक घोषणा गर्ने कुरा गऱ्यौँ र व्याख्यात्मक घोषणा सरकारले त्यसलाई चाहिँ नि ओन गर्ने, सरकारले त्यसलाई क्याबिनेटले निर्णय गरेर संसदमा ल्याउने काम भयो र त्यसलाई अङ्ग बनाउने गरी मात्र हामीले चाहिँ नि पारित गरेका छौँ। कहाँ तपाईँको यस्ता स्थितिमा पारित गरेका छौँ?
एउटा अन्तिम प्रश्न, ठिक छ, अन्तिम प्रश्न मेरो।
अर्को यदि यहाँ सुन्नुहोस्, यदि त्यसो नगरेको भए यो जस्ताको तस्तै हामीले जुन चाहिँ नि राष्ट्रहित विपरीत छैन भन्ने कुरा नै राखेर व्याख्यात्मक टिप्पणी केही पनि नराखिकन नेकपा एमाले पास गरेर तयार थियो।
ल त्यसो भए अन्तिम प्रश्न, अन्तिम, ठिक छ।
पछि कुरा त उसले त त्यो भन्यो नि त होइन। त्यसो भएको हुनाले हामीले त्यसलाई राष्ट्रको पक्षमा ल्याउने काम गऱ्यौँ र त्यो राष्ट्रहितको पक्षमा चाहिँ नि हामीले ल्यायौँ र त्यसलाई संशोधन गर्ने काम गऱ्यौँ।
अब ती बुँदा राष्ट्रवादी भए, अब करेक्सन भए, घर आए,
अब तपाईँको राष्ट्रहित विपरीतका कुराहरू त्यहाँ चाहिँ नि हामीले करेक्सन गऱ्यौँ, त्यसलाई परिमार्जन गऱ्यौँ।
मान्यो, अमेरिकाले मान्यो, अमेरिकाले मान्यो,
कसले? अमेरिकाले त्यसलाई त चाहिँ स्वागत गरेको छ, त्यसलाई चाहिँ उनीहरूले एक्नोलेज गरेको छ। अब अरू त प्रक्रियाहरू सुरु भइरहेछ।
ठिक छ। त्यसो भए यदि तपाईँहरूले 12 बुँदे व्याख्यात्मक घोषणा कुरा गर्नुभयो नि,
तपाईँले चाहिँ एउटै चाहिँ नि हाम्रो सार्वभौम संसदले एउटै चाहिँ नि त्यो एमसिसी कम्प्याक्टको चाहिँ नि जुन सम्झौता र सरकारले ल्याएको 12 बुँदे चाहिँ नि जुन घोषणा सहितकोलाई अङ्ग बन्ने गरी पास गरेका छौँ। त्यसैले यदि एमसिसी यहाँ चाहिँ नि अब अमेरिकाले स्वीकार गर्छ भने त्यो अङ्गसहितको स्वीकार हुन्छ, तर त्यो अङ्गलाई छुट्याएर स्वीकार हुन सक्दैन, होइन भए एमसिसी खारेज हुन्छ। त्यो यथार्थ परिस्थिति।
त्यसो भए अन्तिममा अलिकति मैले भन्न खोजेको के थिएँ भने 12 बुँदे व्याख्यात्मक घोषणासहित पारित भएको एमसीसीको विषयमा जुन गगन थापाले संसदमा बोले जस्तै यदि त्यहाँ भएका जुन हामीले आशंका गरेका बुँदाहरूमा यदि अमेरिकाले त्यो लागू यहाँ गर्न खोज्यो भने चार पाटा मुडेर थानकोट कटाइयोस् भने जस्तै यदि अमेरिकाले हामीले आशंका गरेका बुँदाहरूमा हस्तक्षेप गरेर आयो भने तपाईँहरूले जुन 12 बुँदे व्याख्यात्मक घोषणा भन्नुभएको छ तपाईँहरू पनि
होइन, त्यो अब गगनजीले के भन्नुभयो भन्ने कुरा गगनजीले नै बोल्नुहुन्छ।
त्यही अवस्थामा पुग्ने हो।
तर हामी जिम्मेवारीपूर्ण ढङ्गबाट के भन्छौँ भने हाम्रो पार्टीले पनि निर्णय गरेका छौँ हाम्रो पछिल्लो चाहिँ नि बैठकबाट, र त्यसमा चाहिँ नि हामीले चाहिँ नि निगरानी राख्ने भन्ने कुराहरू होइन, कूटनैतिक चाहिँ नि एउटा चाहिँ नि प्रयासहरू जारी राख्ने भन्ने कुराहरू गरेका छौँ। तर यो एमसिसीको जुन 12 बुँदे घोषणा सहितको चाहिँ नि जुन व्याख्यात्मक चाहिँ नि घोषणा सहितको हामीले पारित गरेका छौँ, हाम्रो सार्वभौम संसदले पारित गरेको, अमेरिकाले पनि के भन्यो भन्दा सार्वभौम संसदमा लगेर पारित गर भन्यो, हामीले पारित गऱ्यौँ तर व्याख्यात्मक घोषणासहित पारित गऱ्यौँ। त्यसैले यो हाम्रो संसदले पारित गरेको कुरालाई छुट्टा छुट्टै उनीहरूले यो मात्र मलाई स्वीकार छ यो स्वीकार छैन भन्न पाउँदैन। यदि भन्छ भने त्यहाँनिर त्यो चाहिँ नि खारेज हुन्छ।
हस्, कार्यक्रममा आइदिनु महत्त्वपूर्ण विचार, अमूल्य समयको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका मुख्य सचेतक जीवनराम श्रेष्ठ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।